नमस्कार, इमेज दार्जिलिङको प्रस्तुति फेस टु फेस कार्यक्रममा यहाँहरूलाई स्वागत छ। अनुसन्धानले खारेको विषय अनि विषयले चुनेको व्यक्तिहरूसँग हरेक हप्ता नै हामी आफ्नो स्टुडियोमा निम्त्याएर हामी कुराकानी गर्ने गर्दछौँ भने आजको हाम्रो अतिथि हुनुहुन्छ अल इन्डिया सेड्युल कास्ट एसोसिएसनका मेम्बर अनि दार्जिलिङ विश्वकर्मा समाजका जेनरल सेक्रेटरी अनि एक वरिष्ठ समाजसेवक श्रीमान रिबेन घतानीज्यू। रिबेन घतानी, तपाईँलाई आज कार्यक्रममा स्वागत छ।
म इमेज दार्जिलिङलाई यस कार्यक्रममा बोलाइदिनु भएकोमा म धन्यवाद ज्ञापन गर्न चाहन्छु।
तपाईँ कसरी सोसल वर्कपट्टि लाग्नुभयो, केले आकर्षण गर्यो?
सोसल वर्कपट्टि भन्दाखेरि अब यो त हेर्नुहोस् कसरी लागिँदो रहेछ, त्यो अब बाध्यता भनौँ है, या त अब समयको माग पनि भन्दा रहेछ। म 1994मा जब ग्रेजुएसन कम्प्लिट गरेँ र कम्प्लिट गरे पश्चात म दार्जिलिङ विश्वकर्मा समाजमा मलाई अब मेरो मामा स्वर्गीय रोशन लखन्दे र उहाँले एउटा युवा शक्ति भनौँ या एउटा युथ विङ भनेर उहाँहरूले खोल्नु भएको रहेछ र त्यसमा मलाई दार्जिलिङ विश्वकर्मा समाजमा जाउँ भनेर उहाँले लिएर आउनुभयो र मलाई लिएर जाँदाखेरि म त्यहाँनिर गएँ। गएर यसो हेर्दाखेरि अब हामी एउटै दौतरे, अब धेरै मेरो भाइहरू पनि हुनुहुन्थ्यो है, जो आज हाम्रो क्यालकाटा टिभीमा हुनुहुन्छ विनय शङ्कर भाइ, र त्यस्तो भाइहरू पनि आज त्यहाँनिर मसिनो भाइहरू पनि देख्दाखेरि अब म पनि एउटा इच्छा लाग्यो। हामी अब म एउटा कामी विश्वकर्मा जातिको भएकोले गर्दाखेरि अब त्यो जातिभित्रकै समूहमा पस्दाखेरि मलाई मेरो आफ्नो शाखा सन्तान दाजुभाइ भेटेको जस्तो अनुभव भयो है। र त्यस पश्चात म त्यहाँनिर उहाँहरूसँगै हिँड्दै गएँ, काम गर्दै गएँ, बुझ्दै गएँ समाज के रहेछ कसो रहेछ, त्यो उहाँहरूले नै बुझाउँदै लग्यो मलाई। बुझाउँदै लाँदाखेरि चाहिँ हामीले एउटा युवा झुन्ड जुन चाहिँ थियो त्यति बेला हामी इम्प्लोइमेन्ट एक्सचेन्जतिर जान्थ्यौँ, नामहरू पठाउने ओर्नेको विषय लिएर कुरा गर्थ्यौँ र त्यस्तै प्रकारले एससीएसटी कर्पोरेसन अफिसतिर जान्थ्यौँ। सेड्युल कास्टमाथि, सेड्युल कास्ट अफिसमाथि जुन चाहिँ लरेटो कलेज थियो त्यसको छेउमा त्यहाँनिर अफिस थियो, त्यति बेला हामी त्यहाँ जान्थ्यौँ। कास्ट सर्टिफिकेटको कसैको बनिएको छैन भने त्यो खोज्ने गर्ने काम गर्थ्यौँ। र त्यो गर्दा गर्दै गर्दा गर्दै मलाई अब विशेष गरी हाम्रो कमान सिंह रामुदामु है, हाम्रो श्रद्धेय कमान सिंह रामुदामु त्यति बेला सभापति हुनुहुन्थ्यो All India Scheduled Caste Association, साथै श्री विश्वकर्मा समाज दुइटैको प्रेसिडेन्ट हुनुहुन्थ्यो।
हजुर,
र उहाँ एउटा खप्पिस भनौँ, एउटा डेडिकेटेड, एउटा त्यो उमेरमा पनि उहाँलाई केही सोचाइ नै हुन्थेन। उहाँ हामीले सुन्नुमा अब अहिले बुझ्नुमा सुन्नुमा उहाँको परिवारबाट सुन्नुमा आउँदाखेरि चाहिँ कस्तो हुन्थ्यो भने त्यहाँनिर उहाँ चाहिँ बिहान 3 बजीदेखिको समाज संस्थाको विषय लिएर काम गर्नुहुन्थ्यो र उहाँको त्यो डेडिकेसन देख्दाखेरि उहाँले त्यस्तो उमेरमा, त्यस्तो वृद्ध उमेरमा पनि त्यस्तो समय दिनु सक्छ भने हामी युवाहरूले किन नदिने त भन्ने हाम्रोमा एउटा सोच पलाएको जस्तो फिल भयो त्यति बेला है। र त्यसरी नै म अब लागि परेँ, काम गरि नै रहेँ। म कुनै युवा शाखाको कुनै प्रेसिडेन्ट सेक्रेटरी केही पनि बसिनँ, एउटा एज अ एक्जिक्युटिभ मेम्बरमै बसेर मैले काम गरेँ। र त्यहाँदेखि नै सायद एउटा अब सोसियल वर्क भन्दाखेरि पनि मेरो जातको लागि मैले के काम गर्दैछु भन्ने मलाई एउटा सेटिस्फ्याक्सन पनि हुन्थ्यो र त्यसरी नै गर्दै गर्दै गएँ। र आज मलाई लाग्छ 94 भन्नाले नियर अबाउट 23 वर्ष भएछ यो समाजसँग संलग्न भएको र आज माया लाग्छ यो संस्थाको। र यसरी नै म एउटा सोसियल वर्कमा पसेँ भन्दाखेरि मेरो लाग्छ
काहीँ न काहीँ कमान सिंह रामो दामोको इन्फ्लुएन्स तपाईँमाथि छ तपाईँले भन्नु चाहेको हो।
एकदमै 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 एकदमै।
तपाईँको आफ्नो बिजनेस पनि छ, सोसल वर्क पनि गर्नुहुन्छ, टाइम कसरी मेन्टेन गर्नुहुन्छ?
हजुर, हेर्नुहोस्, टाइम भन्ने कुरो तेजाब भन्ने फिल्ममा अनिल कपुरले भनेको छ नि, समय होता नहीं निकाल्न पर्ता है भन्ने छ। र हामी पनि त्यही हो, 24 घन्टा सबैकोमा हुन्छ। Prime minister, president, chief minister, तपाईँको गभर्नरदेखिको लिएर आज डिएम एडिएम सबैकोमै 24 घन्टै हुन्छ। भाइकोमा पनि 24 घन्टै छ, मेरोमा पनि 24 घन्टै छ। र आज तपाईँ पनि एउटा सर्भिस गर्नुहुन्छ, आफ्नो एउटा छुट्टै आफ्नो तपाईँको जागिर छ है, र त्योबाट पनि तपाईँले समय निकाल्नुहुन्छ। र मलाई लाग्छ हामी सबैकोमै समय हुन्छ, तर आज म बिहान दोकान आउँछु 9 बजी र मेरो दोकानको टाइमिङ हुन्छ विन्टरमा 5 बजीसम्म, समरमा हुनसक्छ 6, 6:30 बजीसम्म।
तर त्योदेखिको बाद बाँकीको समय हामी कहाँ लान्छौँ त भन्दाखेरि म देख्छु, म सबैलाई भन्दिनँ, तर हाम्रो विशेष हाम्रो नेपाली गोर्खा कम्युनिटीमा म देख्छु कि कतिजना जुवाको अड्डामा बिताउँछ, कतिले रक्सीको अड्डामा बिताउँछ, कतिले नचाहिँदो जग्गामा डिस्कोतिर कता कता बिताउँछ र अब कतिजनाले त्यसलाई एउटा सोसियल वर्कमा बिताउँछ, कसैले राजनीतिमा बिताउँछ, त्यस्तै प्रकारले कसैले ट्युसन गराउँछ या त कसैले आफ्नो नानीलाई त्यो टाइममा एउटा आफ्नो करियरपट्टि लानुको लागि एउटा टाइमहरू दिन्छ। र मलाई लाग्छ हामी हाम्रो टाइम चाहिँ कामलाई खालि चाहिँ दिँदैनौँ, हाम्रोमा एक्स्ट्रा समय चाहिँ हुन्छै हुन्छ र त्यो समयलाई चाहिँ हामीले दिनुपर्छ जस्तो मलाई लाग्छ।
एक्स्ट्रा समयमा घरबाट क्याङ क्याङ हुँदैन, श्रीमती कतिको तपाईँ पछाडि हात छ?
हेर्नुहोस्, अब श्रीमतीको कुरा गर्नु हो भने विश्वकर्मा समाजमा नै मैले श्रीमतीलाई भेटेको है, र मभन्दा अघि नै उहाँ विश्वकर्मा समाज जानुहुन्थेछ र त्यो समाजमा नै अब म पछि जब युवाहरूमा म जोडिएँ त्यति बेलै मैले भेटेँ। भेटेर आज मलाई कस्तो हुन्छ भने म कतिवटा लेखहरू लेख्छु है, लेखहरू लेख्दाखेरि मलाई श्रीमतीले नै त्यो एडिट गर्ने काम पनि गरिदिनुहुन्छ, किनभने नेपाली मेरोभन्दा अझै उसको राम्रो छ। र त्यस्तो प्रकारले मलाई श्रीमती मात्र होइन, मेरो आमा बाबाले पनि एकदमै मैले जातिको लागि काम गर्दैछु भन्ने उहाँहरूलाई एउटा गर्व हुन्छ।
भन्नुको मतलब घरबाट ठुलो प्रोत्साहन छ, ठुलो प्रोत्साहन छ, सपोर्ट छ घरबाट।
मलाई एकदमै घरबाट ठुलो प्रोत्साहन छ, ठुलो सपोर्ट छ, ठुलो सपोर्ट छ मलाई, केही छैन मलाई।
घरबाट त्यस्तो केही छैन।
बरु अरू काम यो सोसियल वर्क कोही बेला म समाज जानु छोड्यो भने बाबाले पनि आमाले पनि के भयो समाजमा तँलाई के भयो, कसैसँग किन मनमुटाउ भयो क्या, किन जाँदैनस् भनेर त्यो प्रकारले उहाँहरूले क्वेसन राख्नुहुन्छ र उहाँहरूलाई पनि गएन भने अलिक तितो लाग्छ भन्ने मैले अनुभव गर्छु।
अघि तपाईँले कुरा गर्दै सेड्युल कास्ट अफिसमा तपाईँ जानुहुन्थ्यो भनेर, सेड्युल कास्ट जुन सर्टिफिकेट दिन्छ त्यहाँ तपाईँको नाम होस्, कसैको नाम होस्, ब्राकेटमा तपाईँको नेपाली लेखिएको हुन्छ, गोर्खा लेखिएको हुँदैन।
हजुर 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 हुँदैन हुँदैन,
नेपाली भन्नुको मतलब नेपालबाट आएको हो नि, हामी यहाँ गोर्खाल्यान्ड, हामी गोर्खा हो भने यो कुरामा चाहिँ अल इन्डिया सेड्युल कास्ट किन बोल्दैन?
नेपालबाट आएको।
त्यो त गोर्खा हुनुपर्ने हो नि।
हेर्नुहोस्, आज यो एउटा के हो भन्दाखेरि आज गोर्खा शब्द जुन चाहिँ थियो मलाई लाग्छ 86को अगाडि थिएन, 86को अगाडि यो थिएन है, थिएन।
लाग्छ कि थिएन? किटान गर्नु थिएन।
होइन, किटान गर्नु भन्दाखेरि त्यो मिल्दैन, किन भन्दाखेरि तपाईँको गोर्खा दुःख निवारक सम्मेलन थियो है, 1930-32को टाइममा गोर्खा दुःख निवारक सम्मेलन जन्मेको हो। र आज हामीले यो कुरो हेर्दै ल्यायौँ भनेदेखि All India Scheduled Caste Association जति बेला जन्म्यो है, यसको जन्म हुँदाखेरि यो चाहिँ जन्मेको छ तपाईँको All India Scheduled Caste Association चाहिँ म अलिकति यसमा तपाईँलाई उयो गरिदिन्छु। अल इन्डिया सेड्युल कास्ट एसोसिएसनको जन्म चाहिँ भएको थियो 21 सेप्टेम्बर 1947 सालमा र यो जन्मेको थियो तपाईँको खरसाङमा जन्मेको थियो। र यो खरसाङमा जन्मिँदाखेरि त्यति बेला श्री दिलबहादुर सिंह गतराज है, पारसमणि दर्नाल, उहाँहरूको एउटा टोली है, रामलाल सरदार, यहाँ ऐतु सिंह लकान्द्री, भरत कुमार गतराज जो चाहिँ त्यति बेला एक समयको हाम्रो गोर्खा लिगबाट एमएलए पनि हुनुहुन्थ्यो है, र उहाँहरू भएर यो संस्थालाई पहिला जन्माउँदाखेरि चाहिँ यो संस्थाको नाम चाहिँ अखिल भारतीय नेपाली अछुत सङ्घ भनेर राखिएको थियो। र त्यसलाई नै फेरि पछि पहिला यसको अगाडि यसको नाम तपाईँको 19 अगस्त 1947मा चाहिँ यसको नाम फेरि गोर्खा दलित वर्ग सङ्गठन भनेर राखिएको थियो। किन भन्दाखेरि त्यति बेला अनुसूचित भन्ने शब्द भारतको संविधानमा संविधानै बनिएको थिएन र यो सङ्गठन जन्मिँदाखेरि 15 अगस्त 1947मा यो सङ्गठन के अरे 15 अगस्त 1947मा भारत स्वतन्त्र भएको, तर 4 दिन बादमा चाहिँ यो सङ्गठन खुलिएको। बेलुकी 8 बजी खरसाङमा डिबी छेत्री त्यति बेलाको तपाईँको यो के अरे डिबी छेत्री चाहिँ को भन्दाखेरि खरसाङको फर्स्ट हाम्रो एमपी मायादेवी छेत्री उहाँको श्रीमान हुनुहुन्थ्यो र उहाँहरू कङ्ग्रेसको उहाँहरू चाहिँ खप्पिस नेताहरू जसको चाहिँ त्यति बेला जवाहरलाल नेहरूसँग चाहिँ हटलाइनमा बात हुन्थ्यो र त्यति बेलाको उहाँहरू चाहिँ सरदारहरू, उहाँहरूले नागा हिलसम्मको कामहरू गर्नुहुन्थ्यो अरे। र डिबी छेत्री र मङ्गल सिंह लामा चाहिँ त्यति बेलाको कङ्ग्रेसको लिडरहरू र उहाँहरूको एउटा छत्र छायामा, उहाँहरूकै समर्थनमा, उहाँहरूकै एउटा देखरेखमा चाहिँ गोर्खा दलित वर्ग सङ्गठन बनिएको एउटा इतिहास हामी पाउँछौँ है। र यो उयसबाट चाहिँ के बुझिन्छ भन्दाखेरि चाहिँ हामीले गोर्खा दलित वर्ग सङ्गठन भनेर नै पहिला खोलेको रहेछ र पछि यो किन हुनु गयो भनेर हामीले अब यहाँ खोज्दै ल्याउँदाखेरि चाहिँ के बुझिन्छ भन्दाखेरि 1954 देखिको अगाडि यो ल्यान्ड डिस्प्युटेड थियो भनेर आज हामी राजनीतिकदेखिको लिएर अराजनीतिक सङ्गठन नेताहरूले आजसम्म यही कुरो नै गरेर आइरहेको छ। र 1954मा नै हामी एब्जर्ब एक्ट भनेर एउटा एक्ट पास गरेर हालिएको र हाल्दाखेरि अब त्यति बेला कस्तो प्रकारले पस्यो र के भएर पस्यो तपाईँहरूलाई थाहा छ। र आज हामीले इतिहास हेरेर ल्याउनु हो भनेदेखि भारतको तपाईँको हिमाचलदेखिको लिएर पुरै नै खोजेर ल्यायौँ भनेदेखि त्यो नेपालको राजाको अधीनमै थियो र ब्रिटिसबाट नै ब्रिटिसले आफ्नो इन्टरटेनमेन्टको जग्गा बनाउनको लागि भारतमा आफ्नो स्वार्थको लागि चाहिँ भारतमा त्यति बेला गाभिएको थियो। र आज भारतको मानचित्र हेर्नु हो भनेदेखि तपाईँको पन्जाबको पनि भूभाग हामीले हेऱ्यौँ भने अफगानिस्तानबाट आएको भन्ने पाउँछ र त्यस्तै प्रकारले गोवालाई पनि हेऱ्यौँ भनेदेखि पछि एडप्ट भएको, हैदराबादलाई पनि हेऱ्यौँ भनेदेखि हैदराबाद पनि पछिबाट एडप्ट भएकोहरू। त्यसरी नै बर्धमान राजाहरूको आफ्नो आफ्नो उयो थियो। र यो क्षेत्र हेर्नु भने आज भारतको इतिहासै हेर्नु भने भारतको मानचित्रमा भारत छैन, यो कता कता कताबाट जोडिएर नै बनिएको। हामीले यहाँ मात्र होइन, युनाइटेड स्टेट अफ अमेरिकालाई पनि हेर्नुहोस्, त्यो पनि अमेरिकाको हो भन्ने बुझिँदैन, त्यो पनि युनाइटेड गरेको कता कताबाट ल्याएर। पहिला युएसएसआर थियो, रसिया थियो, रसिया पनि डिफ्रेन्ट कन्ट्रिजलाई लिएर बनिएको थियो र पछि गएर आज एउटा रसियालाई छोडियो, छोडिएर आफ्नो आफ्नो स्लोभाकिया धेरैवटा राज्यहरू बनिँदै गयो। त्यस्तै नै एउटा हाम्रो इतिहास पनि हाम्रो छ। र हामीलाई लाग्छ यो जुन चाहिँ तपाईँले अहिले भन्नुभयो नेपाली शब्द है, नेपाली शब्द किन जोडियो भन्दाखेरि त्यति बेलाको टाइममा तपाईँहरूलाई अब हामीले इतिहास हेऱ्यौँ भने चाल पाउँछौँ कि नेपाली शब्द त्यति बेलाको लागि आज जस्तो प्रकारले गोर्खा शब्दले हाम्रो मन छुन्छ, त्यति बेलाको नौजवानहरूलाई चाहिँ नेपाली शब्दले छुन्थ्यो। किन भन्दाखेरि नेपाली भाषाको मान्यताको लागि जुन चाहिँ एउटा आन्दोलन ट्रेन्ड चलिरहेको थियो, नेपाली भाषालाई नै उयो भएको र हुनसक्छ त्यति बेला नेपालीकै ट्रेन्ड थियो, गोर्खाको ट्रेन्ड थिएन।
अहिले आएर रेक्टिफाई किन गरेन? तपाईँले एउटा कुरा भन्छु, हाम्रो कोही आर्मीमा गयो भने चाहिन्छ गोर्खा सर्टिफिकेट चाहिन्छ, यतापट्टिबाट सेलुलको सर्टिफिकेट दिएको हुन्छ, त्यहाँ नेपाली लेखिएको हुन्छ, यताबाट गोर्खा दिन्छ, त्यहाँ भयो कन्ट्राडिक्सन।
हजुर हजुर, गोर्खा सर्टिफिकेट चाहिन्छ, हजुर चाहिन्छ, देखाइन्छ, हजुर हजुर हजुर
त्यसलाई रेक्टिफाई गर्नु हो भने यो शब्द रेक्टिफाई गर्नु पऱ्यो नि।
हजुर।
अल इन्डिया सोसल एसोसिएसन बोलेको छैन, अहिलेसम्म कहीँ सुनिएको छैन, अहिले आवाज उठाउनु सकिन्छ, तर तपाईँ उठाउनु भएको छैन अहिलेसम्म।
यसको लागि हेर्नुहोस्, म तपाईँलाई प्रथम कुरो चाहिँ के भनिदिन्छु भने म अल इन्डिया सेड्युल कास्ट एसोसिएसनको अहिले जस्ट एउटा मेम्बर मात्रै छु है। र यो क्वेसन जुन चाहिँ तपाईँले राइज गर्नुहुँदैछ, यदि म प्रिभियस टेन्योरमा भए म एज अ जोइन्ट सेक्रेटरी तपाईँलाई उत्तर दिनु सक्थेँ, तर आज अल इन्डिया सेड्युल कास्ट एसोसिएसनको कमिटी अर्कै छ र त्यहाँबाट मलाई बोल्नु म अलिकति सक्दिनँ यो विषय लिएर, किन भन्दाखेरि त्यसको सेक्रेटरी प्रेसिडेन्ट हुनुहुन्छ त्यो संस्थाको र भोलिको दिनमा उहाँहरूलाई नै तपाईँहरूले एउटा राख्नु भएको राम्रो हुन्छ।
हजुर,
किन भन्दाखेरि आज उहाँहरूको टेन्योरमा उहाँहरूको कमिटीले कसरी काम गर्दैछन्, हुनसक्छ यो विषय लिएर काम गर्दै होलान्, त्यो कुरा किन मेरोमा जानकारी छैन, म त्यहाँ कमिटीमा छुइनँ, अब उनीहरूको कमिटीभित्र यो कुरा हुँदैछ कि बा,
तपाईँलाई छुट छैन बोल्ने, सिधा एन्सर तपाईँले बोल्ने छुट छैन, यो विषयमा टिप्पणी गर्नु हुँदैन।
मतलब म एज अ बोल्ने छैन, हजुर सक्दिनँ म, हजुर
भविष्यमा त्यहाँ पुग्नु भने यो कुरा उठाउनुहुन्छ कि हुँदैन?
अवश्य अवश्य उठाउँछौँ। किन भन्दाखेरि मैले एउटा चिज चाहिँ सोचेँ, हामीले एउटा चिज सोचेको छौँ, मैले भन्दिनँ म, किन भन्दाखेरि विगतमा हामीले 30 सेप्टेम्बरको दिन दार्जिलिङमा हामीले खरसाङ, कालिम्पोङ, दार्जिलिङ, सिलगढी, मिरिक र हाम्रो जति पनि यो तराई र पहाड क्षेत्र छ त्यहाँको विश्वकर्मा समाजहरूलाई लिएर हामीले एउटा अल इन्डिया विश्वकर्मा समाज गठन गर्ने तय गरिसकेका छौँ।
एकदम उठाउनुहुन्छ।
र यसको अहिले म दार्जिलिङको कन्भेनर म छु है। र त्यस्तै प्रकारले हाम्रो खरसाङबाट हाम्रो केशव सिंह घतानी हुनुहुन्छ जेनरल सेक्रेटरी, उहाँ हुनुहुन्छ। र त्यस्तै प्रकारले हाम्रो कालिम्पोङबाट हाम्रो उहाँको नाम मलाई एकदम भुलेँ, सुरज गजमेर उहाँ हुनुहुन्छ। र उहाँ तिनजना, हामी तिनजनालाई दिएर हामीले कन्भेनरसिप चलाउँदैछौँ। अब अहिले ठन्डा महिनाको समयमा सबैजना बाहिर गएको हुनाले हामीले चाहिँ मार्चमा चाहिँ एउटा सेन्ट्रल कमिटी गठन गर्ने सोचेका छौँ।
All India Vishwakarma association
all India Vishwakarma Samaj हामीले गर्ने सोचेका छौँ। डुवर्ससँग बातचित चलिरहेको छ र हामी डुवर्स मात्र होइन, सिक्किम डुवर्स लिएर हामी दिल्लीमा पनि बातचित भइसकेको छ र हामी अल इन्डिया विश्वकर्मा समाज नै गठन गरेर चाहिँ त्यति बेला के हुन्छ भन्दाखेरि हामी फर्स्ट हाम्रो एजेन्डामा नै यो कुरो रहनेछ, अस्ति नै तय भइसकेको छ। र हामी विशेष गरी अब विश्वकर्मा कामीहरूलाई चाहिँ नेपालीबाट गोर्खा लेखाउने हामीले प्रोसेस गर्नेछौँ।
र मैले सुन्नुमा आएको, अब हामीले अहिलेसम्म पेपर त पाएको छैनौँ, र विश्वकर्मा युथ एसोसिएसन है त्यहाँबाट पनि यसको लागि स्टेट गभर्मेन्टलाई चाहिँ चिठी पठाइसकेको छ भन्ने उहाँहरूले हामीलाई इन्फर्मेसन चाहिँ दियो, तर कुनै रिटर्न हामीले पाएको छैनौँ।
वर्तमान समयमा समाज इन्टिग्रेट छ कि डिसइन्टिग्रेट छ?
हजुर हजुर
तपाईँ जुन आजभन्दा 23 वर्ष अगाडि पस्दाखेरि जुन माहौल थियो अहिले त्यो छ कि छैन?
हजुर। हेर्नुहोस्, दार्जिलिङ विश्वकर्मा समाजको भन्नु हो भने चाहिँ म भन्न सक्छु है।
युवाहरू कति त्यसमा आएका छन्?
र अब दार्जिलिङदेखिको कालिम्पोङ, खरसाङ, मिरिकलाई हेर्नु हो भनेदेखि चाहिँ म उहाँहरूको विषयमा टिप्पणी गर्नु सक्दिनँ। किन भन्दाखेरि दार्जिलिङ विश्वकर्मा समाज चाहिँ हामीले यति साह्रो अब कम्प्याक्ट बनाएर राखेका छौँ है।
दार्जिलिङ अवस्था के छ?
यो म एज अ जेनरल सेक्रेटरी म किटान गर्न सक्छु। यहाँनिर जति बेला बोर्डको मुहिम चल्यो, बोर्ड लिनुको लागि हाम्रो अगाडि दौड्ने सङ्गठन थियो बिवाइए, विश्वकर्मा युथ एसोसिएसन, जसको हेड अफिस कालिम्पोङमा थियो है। र उहाँहरूले पनि थुम्का थुम्कामा बिवाइए खोल्ने काम गर्यो। तर अब बिवाइए खोल्दाखेरि हामीले उहाँहरूलाई स्ट्रेटली भनेको थियौँ, तपाईँहरूले अरू जग्गाको हामी जिम्मा लिँदैनौँ, तर दार्जिलिङमा बिवाइए खोल्नु पाउनुहुन्न, हामीसँगै तपाईँहरूले संलग्न भएर काम गर्नुपर्छ।
किन
किन भन्दाखेरि हामीले दार्जिलिङले धेरैचोटि भोगेको, यही दार्जिलिङबाट ओबिसी जति बेला सेड्युल कास्टलाई ओबिसी बनाउनुपर्छ भनेर जब के अरे तपाईँको मुहिम सुरु भयो, त्यो सुरु भएको थियो तपाईँको 94 93मा, 93 92 को कुरा हो। त्यति बेला सम्पूर्ण गोर्खा जातिलाई एससी एसटी सबैलाई ओबिसीमा हाल्नुपर्छ भनेर त्यति बेलाको राजनीतिक पार्टीले एउटा मुहिम सुरु गरेको थियो। र त्यति बेला पनि दार्जिलिङमा हाम्रै जातिहरूबाट निस्केर कतिजना बुझेर हो, कतिजना नबुझेर हो, कतिजना आफ्नो दोकानदारी चलाउनु हो, कतिजनाले आफ्नो वसर्च देखाउनु हो, या त कतिजनाले आफ्नो त्यो जग्गामा स्थान पाउनु हो, उहाँहरूले आफ्नो आफ्नो विचारले त्यो एन्टी कास्टिजम फोरम भनेर त्यसलाई खोलेको थियो। र त्यो खोलिँदाखेरि त्यसको इफेक्ट यति नराम्रो भएर गएको थियो, हामी बिचमा नै हाम्रै जाति बिचमा जात बिचमा द्वन्द्व भएको थियो, हाम्रै काका मामा बडाको बिचमा द्वन्द्व भएको थियो। र त्यस्तै प्रकारले फेरि तपाईँहरूलाई विदितै छ, 2006मा फेरि एउटा कादश खुल्यो, जसको मुहिम थियो अनुसूचित जातिलाई पनि जनजाति बनाउने, उहाँहरूको टेक थियो। जति बेला कमान सिंह रामुदामुले धेरै काम गर्नुभएको थियो यो विषयले। र त्यो टेकमा पनि हामीले के पाएको थियौँ भन्दाखेरि चाहिँ हाम्रै कामी दमाई सार्कीका धेरै विद्वान व्यक्तिहरू त्यति बेलाको अब बिसिएस अफिसर्सहरू, आइएएस अफिसर्सहरू त्यो सङ्गठन खोलेका थिए। र खोल्दाखेरि फेरि त्यति बेला पनि द्वन्द्व चाहिँ हामीभित्रै भएको थियो। र यो तितो अनुभव दुईपल्टको छ हामीलाई, एन्टी कास्टिजम फोरम र कादसको। र हामीले एउटै तय गऱ्यौँ कि दार्जिलिङमा यो अब कुनै अरू संस्था चाहिँ हामी खोल्नु दिँदैनौँ भनेर
भन्नु मतलब बिवाई आयो भने चाहिँ पहिलाकै त्यस दोहोरिन्छ भन्ने तपाईँको
भन्ने। यस किन भन्दाखेरि यो हामीले गर्नु उचित पनि होइन। किनभने यदि तपाईँहरूले सबैले नै हामी जातिकै लागि काम गर्दैछौँ भने why not एउटा फेडरेसन बनाएर काम गर्ने, एउटै जग्गामा आएर काम गर्ने। यहाँ चाहिँ के छ भन्दाखेरि बिचरा त्यो मुनिको निमुखा जनताहरू जो चाहिँ ग्रास लेभलमा छ, उनीहरूले अनुसूचित जाति सङ्घ पनि बुझ्दैन, बिवाइए पनि बुझ्दैन, विश्वकर्मा समाज पनि बुझ्दैन, दमाई समाज के हो, बिचरा कहाँ हो, को मान्छेले कहाँ लाँदैछ, को बिचरा उनीहरू जुलुस उसको जुलुसमा पनि जान्थ्यो, उसको जुलुसमा पनि जान्थ्यो। र यो चाहिँ नहोस् भन्ने, उनीहरूलाई हामी किन ढाक्ने भन्ने चाहिँ सोच हाम्रो।
तपाईँहरूले तलको ग्रासरुट लेभलको जातिहरूलाई बुझाउने काम किन यत्रो वर्ष गर्नु भएन?
हजुर हेर्नुहोस्, ग्रासरुट लेभलमा बुझाउने काम भन्नाले आज
तपाईँले भन्नुहुन्छ उहाँहरूले चिन्नु हुँदैन, अनुसन्धान चिन्नु हुँदैन, बिआई पनि चिन्नु हुँदैन, तपाईँहरूले काम किन गर्नु भएन बुझाउने चाहिँ?
चिन्दैन। हेर्नुहोस्, आज कतिजना हाम्रो ग्रासरुट लेभलको मान्छे कस्तो छ तपाईँलाई थाहा छ। आज बजारको मान्छेले पेपर पढ्छन्, टिभी हेर्छन्, कतिवटा कुरो क्लियर भइहाल्छ। उहाँहरू बिचराहरू प्रायः जस्तो नै अनएजुकेटेड छ है। घर अब एउटा कमानमा काम गर्ने, आरन चलाउने त्यस्तो व्यक्तिहरूलाई बिचराहरूलाई यो विषयसँग ध्यानै हुँदैन। आज उनीहरू बजारमा आएर दाल किन्नु भन्यो भनेदेखि उनीहरूले चानाको दाल भने चाहिँ चानाको दाल खालि देखेको छ, तर बजारको मान्छेले दाल किन्नु भन्यो भनेदेखि चानाको दाल भन्यो भने पतञ्जलीको किन्ने कि रिलायन्सको किन्ने कि त्यो छुट्याइहाल्नु सक्छ। र बिचराहरूले उनीहरूको आज due to lack of education हामी त्यही नै भन्छौँ। र अब उहाँहरूलाई हामीले बुझाउने काम, इन्डिभिजुअल गएर गर्ने काम हामीले त्यो गर्नु एकदमै अब के भन्नु असम्भव नै छ।
किनभने हामी यहीँ त हामी फेरि कुनै पार्टी चलाउँदैनौँ, यो अब कुनै एउटा फन्ड आउँछ भन्ने कुरो छैन है। अब एवेरनेस प्रोग्रामको लागि आज हामी धेरै नै काम गर्छौँ, जस्तो कास्ट सर्टिफिकेटको लागि के गर्नुपर्ने कसो गर्नुपर्ने। हाम्रो जोइन्ट सेक्रेटरी हुनुहुन्छ हाम्रो दिपेन्द्र घिमिराज, उहाँको यहाँनिर एउटा उहाँ एलआर डिपार्टमेन्टमा एउटा सर्भिस गर्नुहुन्छ, तर उहाँको बेलुकीको फुर्सदको समय जुन चाहिँ हुन्छ उहाँ आएर 5 बजीदेखि 6-7 बजीसम्म त्यो कास्ट सर्टिफिकेट अनलाइन गरिदिने काम गर्नुहुन्छ। र अब एकदमै मुनिको छ भनेदेखि आफ्नै गोजीबाट पनि कतिवटा खर्च गरेर गराइदिनुहुन्छ। र अब यहाँदेखि हामीले अरू त केही गर्न सक्छौँ जस्तो मलाई लाग्दैन।
तपाईँले भन्नु थियो असम्भव छ, असम्भव छ, एउटा काम पनि गर्नु भएन, असम्भवलाई असम्भवै छोडिदिनु भयो।
हजुर, के चाहिँ
तपाईँले अघि भन्नुभएको थियो उहाँहरूलाई गर्नु असम्भव कुरा हो,
होइन, यो असम्भवको कुरा होइन, होइन, मतलब जुन चाहिँ तपाईँको घर घर गएर बुझाउनु त्यो चाहिँ मलाई सम्भव लाग्दैन, किनभने समय पनि हुनु पर्यो।
अनि तपाईँले अघि असम्भव भन्नुभयो नि।
म अघि तपाईँले भन्नुभयो मैले कसरी म्यानेज गर्नुहुन्छ भनेर, र अब त्यो समयलाई मैले म्यानेज गर्नु मेरो लागि असम्भव नै छ, किनभने मैले सम्पूर्ण समाजलाई जातिलाई दियो भने मेरो घरमा रोटी जुट्दैन। यो पनि प्र्याक्टिकल कुरो, त्यो मान्नुहुन्छ तपाईँ है।
हजुर,
र अब एउटा के भने हामीले यसको मुहिम आज गऱ्यौँ र दार्जिलिङमा हामीले सफल पनि भयौँ, किनभनेदेखि बोर्डले जतिवटा दार्जिलिङमा घर दियो हामी हाम्रो समाजकै अन्डरमा दियो। हामीले समाजले एक पैसा पनि हामीले त्यो उयो समाजले राख्ने या बिचमा चलाउने काम गरेनौँ। हामीले घर बनाउने मान्छेलाई एनजिओ स्ट्याम्पमा साइन गराएर उसलाई सबै दिएको छौँ।
राख्ने पैसा राख्ने कहाँबाट आयो?
कुन चाहिँ पैसा
अहिले भन्ने हामीले समाजले एक पैसा पनि राखेनौँ, अरूले राखे, अरू समाजहरूले राखे,
त्यो म तपाईँ जवाब दिनु सक्दिनँ, किन भन्दाखेरि हामीले सुन्नुमा आउँछ कतिले राख्छन् अरे,
सुन्नु मात्रै भएको छ।
सुन्नुमा आएको छ राख्दैछन् अरे, हाम्रोमा आएर चेक गर्नु सक्छन्, हामीले कपी एउटा एसडिओलाई पठाउँछौँ,
तपाईँले राख्नु, तपाईँले त्यस्तो ट्रान्सपेरेन्सी छ, अरूकोमा छैन।
एकदम ट्रान्सपेरेन्सी। अब अरूकोमा छ छैन म जान्दिनँ, त्यो म भन्न सक्दिनँ। हेर्नुहोस्
वर्तमान समयमा
हजुर,
बोर्डको इफेक्ट कस्तो छ समाजपट्टि,
हेर्नुहोस्, बोर्डको इफेक्ट भन्नाले बोर्डले जुन चाहिँ काम गर्नुपर्ने है जस्तो प्रकारले गर्छ भन्ने सोचेको थियौँ त्यो भएको छैन। यो हामी एकदमै स्ट्रेटली भन्छौँ, त्यो भएको छैन।
यसको जिम्मेवार को?
यसको जिम्मेवारी हामी हौँ, किन भन्दाखेरि आज दार्जिलिङले हामीले जब चाहिँ डिएमलाई लेख्यौँ तब हाम्रो फन्डहरू रिलिज हुन्छ भनेपछि अरूले पनि लेख्नु पर्यो। मिडियामा बोलेर यो गरेन फल्नाले त्यो गरेन, किन बेकारमा बाहिर झमेला देखाइरहनु? लेख्नुहोस् तपाईँहरूले, तपाईँहरूको अधिकार छ। किन भन्दाखेरि बोर्ड छ, भोलिको दिनमा यहाँनिर पञ्चायत चुनाव भएर पञ्चायत परिषद बन्यो भनेदेखि बोर्ड अटोमेटिक डिजल्भ हुन्छ। किनभनेदेखि पञ्चायतमा फन्ड नपसेकोले गर्दाखेरि बोर्ड थ्रु आज घरहरू बनिएको नि त। किनभने पञ्चायतमा त आज जति भएको उयोहरू थियो, के अरे तपाईँको स्टाफहरू थियो, उहाँहरू जति रिटायर्ड भए नयाँ पसेको छैन, त्यहाँनिर इलेक्टेड मेम्बर छैन। र अब एउटा सेक्रेटरी राखिदिएको छ, दुईजना उयो वर्कर छ, उनीहरूले के काम गर्छ? र त्यो चाहिँ नहोस् भनेर जाति जातिलाई बोर्ड दिएको। र मलाई लाग्छ आज जाति जातिगत बोर्ड पनि एउटा वर्ल्ड कपको टिम जस्तो लाग्छ मलाई। जसले राम्रो खेल्यो उसले एउटा उयो पाउँछ। तर आज हामीले हेर्नुहोस् त सर्टिफिकेट कसलाई दिनुहोस्? आज जसलाई पनि गएर तपाईँले सोध्नुहोस् सबभन्दा राम्रो बोर्ड को छ भने लेप्चा छ भन्छ सबले। किनभनेदेखि तपाईँले अघि भने जस्तो उनीहरू इन्टिग्रेट छ, एउटा एकजुटतामा छ। लेप्चा बोर्डको लेप्चा एसोसिएसनले एकताल यस भनेपछि यस, नो भनेपछि नो हुन्छ। र why not हाम्रोमा किन हुन सक्दैन? यो
विश्वकर्मा कल्चरल बोर्डमा भित्र एकता छैन भन्ने तपाईँले भन्नु चाहेको हो, सिधा सिधा भन्नु चाहेको तपाईँले।
एकता छैन नै, छ भएदेखि आज 7वटा 8वटा सङ्गठन किन खोलिन्थ्यो? र मलाई लाग्छ यहाँनिर पनि एउटा गल्ती काम के भएको छ भन्दाखेरि म स्ट्रेटली अथोरिटीलाई पनि म भन्न सक्छु चाहन्छु। त्यो चाहिँ के भन्दाखेरि अथोरिटीले पनि ठिक एसोसिएसनलाई दिएको बोर्डहरू आज नम्बर 1 चल्दैछ। आज हेर्नुहोस् लेप्चा एसोसिएसनको जुन चाहिँ मेन एसोसिएसन छ उहाँहरूलाई नै बोर्ड दिएकोले गर्दाखेरि आज लेप्चा एसोसिएसनमा whole Darjeeling, Kurseong, Kalimpong, Mirik each and every जग्गामा पुग्दैछ। तर हाम्रो के छ, आज दार्जिलिङमा कति पपुलेसन छ र कतिवटा घर दिनुपर्ने त्यो सिस्टमेटिक बाँडेको छैन।
तपाईँ पनि ममता ब्यानर्जी आउँदाखेरि जानुभएको नि welcome गर्नु हो, त्यो बेला जब बोर्ड डिक्लेयर भइसक्यो तपाईँहरूलाई बोलाइएन,
गएको गएको हजुर, हामीलाई बोलाइएन।
के तालमेल राम्रो थिएन कि इन्टेन्सनल नबोलाएको के कारण के हो?
होइन, तालमेल राम्रो थिएन भन्दाखेरि आज पनि हाम्रो तालमेल राम्रै छ है।
तालमेल त राम्रै थियो होला, तपाईँहरू जानुभयो,
हेर्नुहोस्, आज तालमेलको कुरा यो यस्तो हो, आज कामी बोर्डको चेयरम्यान कामी नै बस्छ नि, अरू त राखेको छैन। आज कामी बोर्डको भाइस चेयरम्यान कामीलाई राखेको छ। तर हाम्रो सोच चाहिँ के हो भन्दाखेरि तपाईँहरूलाई यो चाहिँ एउटा मौका हो, सेवा गर्ने मौका हो। तर सेवा गर्ने मौकालाई उहाँहरूले चुकाउनु हुँदैन। किनभने आज
चुकाइसकेका छन् कि चुकाउनु हुँदैन? अब
अब हेर्नुहोस्, चुकाइसकेका छन्, चुकाउनु हुँदैन। तपाईँ पनि एउटा कालिम्पोङकै वासी हुनुहुन्छ, तपाईँलाई राम्रोसँगले थाहा छ यो कुरो। तर हजुर होइन, मलाई कस्तो लाग्छ भन्दाखेरि उनीहरूले चुकाउनु हुँदैन।
भन्नु पनि तपाईँले हो नि, मेरो सोध्ने काम मात्रै हो। चुकाइसकेका छन् कि चुकाउनु हुँदैन? अब
हेर्नुहोस्, त्यो त रिपोर्टले बताउँछ। आज नानीले पनि इक्जाम दिएपछि जब रिपोर्ट कार्ड हातमा आउँछ त्यति बेलै तपाईँले बुझ्नुहुन्छ कि मेरो नानी राम्रो पढेको थियो, पढेको थिएन, मेरो नानी कुन जग्गामा स्ट्यान्ड गर्दा रहेछ, तपाईँले बुझ्नुहुन्छ।
रिपोर्ट कहिले आउँछ?
अब आइहाल्छ, हेर्नुहोस् न। आज रिपोर्टिङ त हुँदै नै छ नि। आज जुन जुन बोर्डले राम्रो काम गर्दैछ उनीहरूको फन्ड निक्लिसक्यो अरे, जुन जुन बोर्डले राम्रो काम गरेको छैन उनीहरूको फन्ड आएकै छैन भन्दैछ। भनेपछि that is one of the report.
हवस् दर्शकवृन्द, हामी यहाँ लिन्छ छोटो व्यावसायिक विश्राम। व्यावसायिक विश्राम पछि फेरि पुनर्भेट हुने नै छ। दर्शकवृन्द, व्यावसायिक विश्रामपछि तपाईँलाई फेरि स्वागत छ। कुराकानीको क्रममा उहाँलाई जति बेला स्वर्ग Khaman Singh Ramu Damu All India Scheduled Caste एसोसिएसनमा हुनुहुन्थ्यो त्यति बेलासम्म All India Scheduled Caste Association एकदम राम्रो स्थितिमा थियो। उहाँ बितेपछि अहिले अल इन्डिया सेड्युल कास्ट एसोसिएसन त्यति जागरुकता छैन, किन?
मैले अघि तपाईँलाई भनिहालेँ है, यो एसोसिएसन विषयमा अहिले म केही बोल्न सक्दिनँ, मलाई अब म भन्न सक्दिनँ कतिवटा कुरो है।
हजुर
र म यो अल इन्डिया सेड्युल कास्ट एसोसिएसनको अहिलेको एसोसिएसन जो कमिटी छ यसको विषयमा म कमेन्ट गर्न चाहन्न।
हजुर, यसमा टिप्पणी पनि गर्नु हुँदैन। 2017 सालमा जब दार्जिलिङ, कालिम्पोङ, खरसाङमा तपाईँको म्युनिसिपल इलेक्सन भयो है, दार्जिलिङबाट सेड्युल कास्टको एउटा सिट घटाइयो, कालिम्पोङबाट पनि घटाइयो।
हजुर हजुर,
यसमा तपाईँहरू के बोल्नु भएन त? यसको कारण के थियो?
यसको यस्तो छ हेर्नुहोस्, हामीले कारण बुझ्नुको लागि हामीले एकपल्ट डिएमलाई यसको लागि योसँग भेट्यौँ यो विषयमा।
हजुर हजुर हजुर
श्रीवास्तव जति बेला डिएम हुनुहुन्थ्यो है, र हाम्रो कमल बराइली हुनुहुन्थ्यो त्यति बेला, कमल बराइलीको नेतृत्वमा हामी भेट्यौँ। अहिले उहाँ बित्नुभयो है, हाम्रो प्रिभियस सेक्रेटरी हुनुहुन्थ्यो। र उहाँले त्यो भेट्दाखेरि हामीले के पायौँ त्यहाँनिर भन्दाखेरि चाहिँ एउटा हाम्रोमा टेक्निकल प्रब्लम भएको छ। त्यो टेक्निकल प्रब्लम चाहिँ के हो भन्दाखेरि तपाईँहरूलाई म यो के अरे यो जुन चाहिँ हाम्रो एउटा उयो छ, नोटिफिकेसन छ 2005, 2005मा एउटा नोटिफिकेसन निस्केको छ गभर्मेन्टबाट है। र गभर्मेन्टबाट नोटिफिकेसन के निस्केको छ भन्दाखेरि जति पनि schedule caste, not only in Bengal, all over इन्डियामा सेड्युल कास्ट जब धर्म परिवर्तन गरेर इसाई धर्ममा परिवर्तन हुन्छ, इसाई धर्ममा परिवर्तन भए पश्चात उनीहरू ओबिसीको क्याटेगोरीमा आउँछ।
ज्यू,
र ओबिसीको लिस्टमा तपाईँहरूले गुगलमा लग गरेर हेर्न सक्नुहुन्छ, list of the OBCs of West Bengal भन्यो भनेदेखि वेस्ट बेङ्गलमा 28 नम्बरमा चाहिँ त्यो लिस्टमा पाउनुहुन्छ विथ नोटिफिकेसन ग्याजेट। र अब एउटा के हुन्छ भन्दाखेरि आज हाम्रो सेन्सस जब जान्छ, सेन्सस जान्छ भोटर उयसमा 11को सेन्सस हुन्छ।
2011को सेन्सस अनुसार चाहिँ
आज के भयो, हाम्रो जति पनि हाम्रो कामी दमी सार्की जो चाहिँ धर्म परिवर्तन गरेर इसाई धर्ममा उहाँहरूले धर्म उयो लिनुभयो है, इसाई धर्ममा पसे पश्चात चाहिँ उहाँहरूले इसाई लेख्ने बित्तिकै उहाँहरूको त फर्म भर्दाखेरि त तपाईँको रिलिजन त लेखिन्छ, र रिलिजनमा उहाँहरूले क्रिस्चियन लेख्ने बित्तिकै उनीहरू अटोमेटिक ओबिसीमा गनिन्छ र ओबिसीको चाहिँ पपुलेसन इन्क्रिज भएको छ र एससीको पपुलेसन चाहिँ त्यहाँबाट डिक्रिज भएको छ। कारण चाहिँ हामीलाई डिएमले यो दिनुभयो, किनभने कुनै पनि जातिको पपुलेसन त बढ्दैन घट्दैन नि त, नेचुरली बढ्छ नि त। र जुन चाहिँ रिजर्भेसन पाइन्छ हामीले भोटिङ सेक्टर जुन चाहिँ हुन्छ, हामीले विधानसभा, राज्यसभा, लोकसभा, यो के अरे तपाईँको पञ्चायत समिति, नगर निगम, नगरपालिका जति पनि छ, यसमा चाहिँ एकर्डिङ टु पपुलेसन उनीहरूको रिजर्भ हुन्छ सिट। तर जति पनि अब हाम्रो एजुकेसन सेक्सन छ, एडमिसन भयो, नोकरी भयो, यसमा चाहिँ 22% रोस्टरमा मेन्टेन हुन्छ,
22.5,
22.5 त्यो चाहिँ सेन्ट्रलको, मतलब 22.5 भन्छ, तर अब मोटामोटी 22मा नै 22%मा नै उयो गर्छ, एभरेज क्यालकुलेसन गर्छ।
22% हुन्छ।
र यसले गर्दा चाहिँ विशेष चाहिँ अब यसले गर्दा भएको हो। अब यो कुरोमा चाहिँ हाम्रो मान्छेहरू अलिकति कन्सियसनेस आउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
जति बेला विमल गुरुङज्यू हुनुहुन्थ्यो त्यति बेला जुन टिचर अपोइन्टमेन्ट गर्यो नि प्राइमेरी स्कुल हाई स्कुलतिर, त्यति बेला रोस्टर मेन्टेन गरिएन।
हजुर हजुर
155वटा कति पाउनुपर्ने 28वटा मात्रै पायो, रोस्टर मेन्टेन गरिएन।
हजुर हजुर गरिएन।
यो विषयमा विश्वकर्मा एसोसिएसनले अथवा अल इन्डिया सेल्फ एसोसिएसनले के काम गर्यो?
हजुर हजुर त्यति बेला चाहिँ म एज अ जोइन्ट सेक्रेटरी काम गर्दै थिएँ है।
हजुर
र त्यति बेला जोइन्ट सेक्रेटरी काम गर्दाखेरि हाम्रो के के लोहार चाहिँ त्यति बेला एजुकेसन सेक्रेटरी हुनुहुन्थ्यो है।
हजुर,
र त्यति बेला हामीले गएर एजुकेसन सेक्रेटरीसँग कुरा गर्दाखेरि उहाँले 100 पोइन्ट रोस्टर मेन्टेन हुन्छ भन्नुभएको र भर्बली, किन भन्दाखेरि रिटर्नमा कसैले पनि त्यति बेला दिनु चाहेन, इभन आरटिआई पनि दिनु चाहेन, दिएन आरटिआई पनि, एकदम प्रेसर भएको हो।
भर्बली कि रिटर्नमा? तपाईँहरू प्रेसर गर्नु भएन, सडकमा उत्र्नु चाहिँ भएन।
होइन होइन, हेर्नुहोस्, नेसनल कमिसनसम्म पनि लेखेको, सेक्रेटरी एसिस्टेन्ट सेक्रेटरीबाट गभर्मेन्टबाट चिठी पनि आएको हो। तर एउटा कुरो के छ भन्दाखेरि माथिबाट लेभलमै मिलेको छ भने नि कसैको पनि सुन्दैन यो देशमा। यो हामीले भुक्तभोगी छौँ हामी। किन भन्दाखेरि तपाईँको जब सिक्स सेड्युलको मेमोरेन्डम अफ सेटलमेन्ट जब पास भयो है, म अलिकति सिक्स सेड्युललाई छुन्छु, किन छुन्छु भन्दाखेरि यो मेमोरेन्डम अफ सेटलमेन्ट पास भएको तपाईँको साइन भएको थियो, यो साइन भएको डेट थियो तपाईँको यो 2005मा, 2005मा यो साइन भयो। जब यो 2005मा साइन हुँदाखेरि हेर्नुहोस्, यो साइन गर्दाखेरि एउटा नक्सा पनि छ यसमा मेमोरेन्डम अफ सेटलमेन्टमा। त्यति बेलाको हाम्रो जिएनएलएफ चिफ स्वर्गीय सुभाष घिसिङ, चिफ मिनिस्टर अफ उयो देवदत्त भट्टाचार्य र तपाईँको होम मिनिस्टर पनि हुनुहुन्थ्यो है शिवराज पाटिल, र उनीहरूको सेक्रेटरीहरूले साइन गरेको थियो, होम सेक्रेटरी र उसले।
बुद्धदेव भट्टाचार्य हुनुहुन्थ्यो, हजुर, शिवराज पाटिल हुनुहुन्थ्यो।
तर यो साइन गर्दाखेरि यो त विधानसभाबाट बिल पास भएको हो नि त, यो विधानसभाबाट बिल पास गरेको यो मेमोरेन्डम यो साइन गरिसकेपछि विधानसभाले पास गरे। विधानसभालाई नेसनल कमिसनलाई लेखेको चिठी विधानसभालाई पठाउँदाखेरि पनि सेड्युल कास्टको रिजर्भेसन नहालिकन विधानसभाले अनदेखा गरेर पठाइदिएको। किन भन्दाखेरि चाहिँ हामीलाई लत्याएकै हो नि त त्यति बेला। भन्नुको मतलब स्टेट र यहाँको लोकल बडी मिल्यो भनेदेखि चाहिँ कसैको पनि केही पनि चल्दैन भन्ने कुरा हामीले त्यहाँ बुझेको। र आज तपाईँले जुन चाहिँ कुरो भन्नुहुँदैछ, अब त्यहाँ पनि के भयो भन्दाखेरि आरटिआई नदिनु, आरटिआईको विषयमा कुनै उयो नगर्नु त अथोरिटी पनि हातमा दिएको थियो भन्ने हामीले बुझ्छौँ। र त्यति बेला के भयो भन्दाखेरि तपाईँले राइट कुरा गर्नुभयो, 135वटा एससीले पाउनु पर्ने थियो त्यति बेला, तर 135वटा नपाएर 88जनाले मात्रै पाए, 88वटाले खालि पाए, जो चाहिँ हामीले पछि अफिसियल रेकर्डबाट हामीले चाल पायौँ, पछि हामीले निकाल्न सक्यौँ, अफिसियल रेकर्डबाट चाल पायौँ। तर अब भइसकेको थियो यो कुरो। र आज हामीलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ केही गरेन होइन, आज हामीले जति पनि काम गरेको छौँ त्यो हाम्रोमा डकुमेन्टेसन छ। तर यति हो, अब सुन्नेले गान्धीका तीन बन्दर जस्तै बसिदियो, केही पनि नसुन्ने, केही पनि नदेख्ने, केही पनि नपढ्ने।
जुन अब नयाँ अपोइन्टमेन्ट भनेको छ नि 300 कतिजनाको सुनिँदैछ प्राइमेरी स्कुल हाई स्कुलतिर, यसमा तपाईँले के गर्नुहुन्छ?
हजुर
यो पहिलाको जस्तै स्टेट र मिल्यो भने हाम्रो नपाउने, हामीले रिजर्भेसन नपाउने, यसमा के गर्नुपर्छ तपाईँहरूले?
हजुर, यसको लागि अहिलेको हाम्रो जुन चाहिँ कमिटी छ, उहाँ कमिटीहरूले यसको लागि काम गर्नुहुँदैछ।
हजुर हजुर,
यसको लागि जानुभयो, भेट्नुभयो, भेट्नु हुँदैछ, जानु हुँदैछ, पेपरमा पनि टाइम टाइममा दिनुहुँदैछ, सोसियल मिडियामा पनि दिनुहुँदैछ, त्योबाट हामीले खबर लिँदैछौँ।
यसपालि रोस्टर मेन्टेन हुन्छ
अब हुनुपर्छ, हुन्छ होइन, हुनुपर्छ भन्ने हाम्रो भन्छ।
भएन भने के गर्नुहुन्छ?
भएन भने अब कस्तो के प्रकारले स्टेप लिनुपर्ने हो त्यो फ्युचरमा हामी तय गर्छौँ।
1986को जुन आन्दोलन भयो है, त्यो आन्दोलनमा सबभन्दा पहिला शहीद हुने गङ्गामाया विश्वकर्मा, उहाँको नाममा पछि डिजिएचसी थापिसकेपछि पार्क पनि बनाइयो।
हजुर,
पार्कमा तर गङ्गामाया मात्रै लेखियो, उहाँको जात कहीँ पनि मेन्सन गरिएन।
गरिएन।
यो विषयमा के बोल्नु तपाईँहरू?
हेर्नुहोस्, अब यो त त्यति बेला मलाई त्यति अब एसोसिएसन विषयलाई होइन, हेर्नुहोस् मैले यही कुरो भन्न खोजेको, त्यति बेला मलाई गङ्गामाया विश्वकर्मा विषयमा मैले खोज्दैछु म, किनभने तथ्य नपाइकन मैले बोल्नु मिल्दैन है।
जातिको माया गर्ने यस्तै स्पर्शदेखि उयो गर्नु।
उहाँको आज पनि अब भन्छन् कालिम्पोङको कतिजना व्यक्तिहरूले भन्छन् उनीहरूको फ्यामिलीको अवस्था ठिक छैन, केही पनि भएन भन्ने कुरो गर्छन् यो है। र मैले त्यो चाहिँ होइन, एउटा यो के अरे तपाईँको 10.5 माइल टुनीबोटे कालिम्पोङ निवासी एनबी गजमेरकी पत्नी श्रीमती अनिता गजमेरको 16 जनवरी 1987 मा सिआरपीको बुलेट लागेर घरमै अन्धाधुन्दा फायरिङ हुँदाखेरि उसले यसरी त्यो छेडबाट, त्यो उयसको काठको छेडबाट हेर्दाखेरि चाहिँ त्यो काठको घरको उयो छेडेर चाहिँ उसलाई गोली लागेको थियो, दुईवटा गोली। र त्यो गोली लागेर चाहिँ उहाँ रक्तमै भएर लड्दाखेरि चाहिँ उसको बुढाले अब त्यहाँ के भयो भनेर, किन लड्यो भनेर हेर्दाखेरि चाहिँ अब बत्ती बाल्ने अवस्था पनि थिएन, यसरी छाम्दाखेरि चाहिँ त्यो खुनले लतपत डल्लै उयो भएको थियो। र त्यो समयमा तपाईँको त्यही राति त्यो बेलुकी त्यो घरमा उसको ससुरा एनबी गजमेरको ऊ बाउ है, ऊ चाहिँ 65 वर्षको बुढो, उसलाई हेर्नु आउँदाखेरि चाहिँ उसले त्यो बुहारी छटपटेको देख्दाखेरि त्यो अवस्थामा चाहिँ बुढोको हृदयघात भएर तिनीहरू उहाँको उयो भएको थियो, स्पट डेड भएको थियो। र भोलिको दिनमा अब उसको बुहारी पनि बेलुकी 1 बजीको टाइममा देहान्त भएको थियो र भोलिको दिनमा चाहिँ कालिम्पोङबाट दुईजना ससुरा बुहारीको लास निकालिएको थियो। उहाँ पनि एउटा हाम्रो महत्त्वपूर्ण शहीद। आज हामी गङ्गामाया विश्वकर्मा त सबैले कुरा गर्छौँ, तर आज मैले यो कुरो अनिता गजमेरको जुन चाहिँ कुरो गर्दैछु, यो चाहिँ डिजिएससीले जति बेला चाहिँ उयो भयो, डिजिएससीको गठन भयो, गठन भएर त्यहाँनिर एउटा म्यागजिन निकालेको थियो। यो म्यागजिन है, यो फर्स्ट म्यागजिन हो। र यो कथा चाहिँ मैले यसमा तपाईँको शहीद नवीन तामाङ र शहीद अनिता गजमेरको यो कथा छ। यो लेख्नुहुने चाहिँ कमलचन्द्र राईले लेख्नु भएको थियो। र यो कथा मैले एकदमै उयो जोगाएर राखेको छु है। र यस्तो यस्तो शहीदहरू आज त्यति बेला भए, तर पछि गएर सपना देखियो सबैले छुट्टै राज्यको, तर पछि गएर डिजिएससीमा एउटा हस्ताक्षर भयो 88 सालमा है। तर हस्ताक्षर भए पश्चात हामीलाई दुःख लाग्छ, आज अनिताको सन्तान गङ्गामायाको सन्तानलाई झोलझोल दिएर बाहिर निकाल्यो। यो मान्नुपर्छ उहाँहरूले, किन भन्दाखेरि त्यहाँनिर हामीले पाउँदै गरेको रिजर्भेसन, त्यसको अगाडि त जिल्ला परिषद थियो नि त, जिल्ला परिषदमा त हामीले रिजर्भेसन पाइरहेको थियौँ नि त, तर त्यति बेला रिजर्भेसन हाम्रो वाइपअप भयो। तर हामीलाई थाहा भएन कि हामी चाहिँ त्यहाँनिर लट्यौँ झुक्यौँ भन्ने कुरो थाहा पाएन। तर जति बेला कमान सिंह रामुदाम 1988 सालमा यहाँनिर गुड्डे रोडमा स्याबी होटल खोल्नुभयो आएर, उहाँ रिटायर भएर आएर, त्यहाँदेखिको चाहिँ हामी त यहाँ पो यस्तो भएको रहेछ भनेर चाहिँ कमान सिंह रामुदामले यो कुरो बुझाउनु थाल्नुभयो। र उहाँ प्रेसिडेन्ट जब 1990मा हुनुभयो, त्यस पश्चात उहाँले यो विषयमा काम गर्नु थाल्नु। र आज कमान सिंह रामुदामले गर्दा सायद हामी जस्तो एउटा युवा अवस्थादेखि नै हामी एउटा सचेत हुँदै आयौँ जस्तो मलाई लाग्छ। र आज तपाईँले जुन चाहिँ भन्नुहुँदैछ कि त्यो समयमा काम के के भयो त भन्दाखेरि म तपाईँलाई सबै वृत्तान्त नै आज म बताउन सक्छु। र त्यसमा अब अरू कुरै तपाईँको क्वेरिज छ भने सोध्नुहोस्, म अझै बताउनु।
जुन चाहिँ म्यागजिन छापियो नि, तपाईँको नवीन तामाङ लेखिएको थियो शहीद भयो, अनिता मात्रै शहीद भयो लेखिएको, अनिता गजमेर लेखिएको थिएन।
हजुर,
हेडिङ हेर्नुभयो त्यहाँ पनि औलेन।
त्यही त कुरो छ त। यो यसमा पनि एउटा हेर्नुहोस्, यो म्यागजिन मैले कहाँ पाएको भन्नुहुन्छ भनेदेखि यो म्यागजिन मैले यस्तो यो के अरे रद्दीको दोकान हुन्छ नि, त्यस्तो दोकानमा चाहिँ मैले यो भेटाएको। र त्यहाँबाट निकाल्दाखेरि यसको पाता पनि छैन, यसको अगाडि कभर पनि छैन, तर मैले यसको कपी माथि खोज्नु जाँदाखेरि चाहिँ हामीले डिस्ट्रिक्ट लाइब्रेरीमा चाहिँ यो रहेछ, डिस्ट्रिक्ट लाइब्रेरीमा पाइने रहेछ यसको उयो चाहिँ। र यो पनि हामीलाई एउटा दुःख लाग्दो कुरो हो।
जति बेला जसवन्त सिंह दार्जिलिङ लोकसभा र एमपी भएर जानुभएको थियो, उहाँले तिनी पनि पुरा गर्नुभयो, त्यति बेला सेड्युल कास्टमाथि एउटा पनि फन्ड चलाइएन, यो खोज्नु भएको भएन।
हेर्नुहोस्, अब एमपी फन्डको लागि हामीले एप्लाई नै गरेनौँ, एमपी फन्डको लागि एप्लाई नै गरेनौँ। किन भन्दाखेरि जसवन्त सिंहको अफिस जाँदाखेरि कहिले पनि त्यहाँनिर हामीले भेट्दैन थियो त्यो मान्छे। र जसवन्त सिंह यहाँनिर अब तपाईँहरूलाई थाहै छ, आउनुहुन्थ्यो, अलिक उता गरम लागेपछि यहाँ आउनुहुन्थ्यो, 2-3 दिन बस्नुहुन्थ्यो, पाडे टोपी लगाएर नक्सा खिच्नुहुन्थ्यो, जानुहुन्थ्यो।
अहिले के गर्नुहुँदैछ? अहलुवालियाज्यूको टाइममा अहिले खोज्नुहुँदैछ? अहिले पनि त्यतिकै छ,
यसमा पनि खोजेनौँ हामीले, यसमा पनि खोजेनौँ, किनभने हामी जाँदै गएनौँ। आलुवालेज्यू पनि यहाँ आउनु हुँदैन, उहाँ पनि उतै बसिरहने नै हो, गर्नु भएन, गरेनौँ हामीले।
करेस्पोन्डेन्स गर्नु भएको छैन।
तर हाम्रो जतिजना पनि लोकल एमपिज हुनुहुन्थ्यो, हाम्रो विश्वकर्मा समाज काठको थियो, त्यो काठको समाजलाई सिमेन्टेड बनाउनुको लागि फर्स्ट फन्ड दिने हाम्रो श्रीमान आरबी राईज्यू हुनुहुन्थ्यो। र आरबी राईज्यूले 1 लाख रुपियाँ त्यति बेला एमपी फन्ड दिनुभएको। त्यस पश्चात दावा लामाज्यू सिपिआरएमबाटै हुनुहुन्थ्यो, उहाँ राज्यसभाको एमपी हुनुहुन्थ्यो र उहाँको तर्फबाट त्यो घर यतिले त केही नहुने रहेछ भनेर फेरि उहाँले अर्को साल हामीलाई 1.5 लाख रुपियाँ दिनुभयो। र त्यसरी नै विश्वकर्मा समाजलाई हाम्रो दावा नरुलाज्यू आउनुभयो एमपी, र उहाँले पनि हामीलाई 2 लाख रुपियाँ दिनुभयो। र त्यस्तै प्रकारले त्रिलोक देवानज्यू आउनुभयो, उहाँ एज अ एमएलए, उहाँले पनि हामीलाई 2.5 लाख रुपियाँ दिनुभयो। र अब यसपालि पनि हामीले हाम्रो एमएलए साहबलाई एउटा रिक्वेस्ट गरेका छौँ, हामीले सुन्नुमा आउँदैछ त्यो क्यालकाटा पुगेको छ अरे भन्ने, र अब योपालि पनि हामी आशावादी छौँ दिनुहुन्छ। र हामीलाई कस्तो लाग्छ भन्दाखेरि हाम्रो भूमिपुत्रले चाहिँ दिनुभयो, तर हामीलाई टुरिस्ट एमपीले चाहिँ दिनु भएन। यो एकदम एकदम सिधा कुरा हामी भन्छौँ, एकदम एकदम।
सिम्पली फेक कुरा यही हो। तपाईँ समाज छोडेर यता सोसियल वर्क पनि काम गर्नुहुन्छ है।
हजुर
अहिले बजारमा तपाईँको इसेन्सियल कमोडिटी जुन हुन्छ गाउँलाई चाहिने, सिलगढीभन्दा चाहिँ डबल दाममा बेचिँदैछ।
हजुर।
सोसियल वर्कर भएर तपाईँ योमा त के उठाउनु भएको छ?
हेर्नुहोस्, अब यसमा चाहिँ के हो भन्दाखेरि हामीले उठाउनु भन्दाखेरि पहिला चाहिँ मलाई कस्तो लाग्छ भने म एउटा गाउँ समाजको डाक्टर जाकिर हुसेन बस्ती ग्राम सङ्गठनको म फाउन्डर सेक्रेटरी पनि हो र अहिले म त्यो सङ्गठनको प्रेसिडेन्ट पनि छु।
हजुर हजुर,
र म प्रेसिडेन्ट हुने बित्तिकै अगस्तको लास्ट सन्डेदेखि चाहिँ हामीले एउटा प्रोजेक्ट सुरु गऱ्यौँ, त्यहाँ अहिले पनि चल्दैछ हाम्रो। त्यो चाहिँ कस्तो प्रोजेक्ट सुरु गरेको छौँ भन्दा हामी विकली चाहिँ हाम्रो मेम्बर्सलाई बजारभन्दा सस्तो दाममा आलु, प्याज र टमाटर बेच्छौँ।
के प्रोजेक्ट?
र हामी बोरामा किन्दाखेरि हामीलाई प्याज जुन रेट पर्छ बजारमा त्यो ढाकीमा हालेपछि डबल रेट हुन्छ। र हामीले गाउँमा बेच्दाखेरि आज हाम्रो गाउँको मान्छेले बजारमा किन्दैन। हामी प्याज बोराको 20 रुपियाँ उठायौँ भनेदेखि हामी कुले भाडा राखेर हामी कम उयो राख्दैनौँ, हामी 22 रुपियाँ 23 रुपियाँमा हामी बेचिदिन्छौँ।
त्यो कुरा तपाईँको गाउँसम्म सीमित भयो है।
र यो चाहिँ हामीले
मैले भन्न चाहेको मासमा अहिले त सोसियल मिडियाहरू पनि छन्, त्यसमा पनि हामी अपोज गर्नु सकिन्छ, यो कुरा कहिले सोच्नु भएको होइन
हेर्नुहोस्, आज म पनि बिजनेस गर्छु है, बिजनेस गर्दाखेरि कसले कतिमा के चिज ल्याउँछ त्यो कसैले पनि बताउँदैन। यो बिजनेसको एउटा मूल मन्त्रै हो है।
होइन। र पनि जति सिलगढीमा पाइन्छ त्यो भन्दाखेरि धेरै दाम बेचिन्छ यहाँनिर।
हजुर, होइन हेर्नुहोस्, यो त अब एउटा डिपार्टमेन्ट पनि छ नि त,
डिपार्टमेन्ट कहिले तपाईँले प्रचार गर्नु भएन,
होइन डिपार्टमेन्ट पनि छ नि त। यो डिपार्टमेन्टको मान्छेको काम चाहिँ अरू के छ त
अनि उहाँहरूलाई पनि यसलाई झकझगाउनु पऱ्यो नि।
है। र अब यो झकझगाउने काम त एउटा हामी जातिगत सङ्गठन हौ, जातिलाई चेपेको बेलामा हामी बोल्ने काम हाम्रो हो।
अनि तपाईँलाई जाति बाहेक एज अ सोसियल वर्कर भनेर पनि चिनिन्छ।
हजुर हजुर हजुर
मैले सोसियल वर्करको कुरा गरेको, जातिको कुरा गर्नु खोजेको होइन। यो कुरा उठाउनु भयो नि तपाईँले, उठाउनु भएन, उठाउनु छैन।
हजुर, हामीले उठाएको छैनौँ, उठाएको छैनौँ।
अहिले दार्जिलिङको प्रायः प्राइभेट स्कुलहरूतिर फिस यति बढेको छ, फिस यति हाइक हुँदैछ, यो पनि के बोल्नु भएको छ अहिलेसम्म?
हजुर हजुर हजुर, हामी बोलेको छैनौँ। किन बोलेको छैनौँ भन्दाखेरि यहाँनिर एकपल्ट एक समयमा प्यारेन्ट्स एसोसिएसन खुलेको थियो। हेर्नुहोस्, गाजन फुलम प्यारेन्ट्स एसोसिएसन खुलेको थियो एकपल्ट।
प्राइभेट गार्जियन फोरम खोल्नु पर्ने थियो,
त्यो एउटा नानीलाई गाडीले किचाएर मार्दाखेरि त्यति बेला त्यो प्यारेन्ट्सहरू सबैजना उयो भएर खुलेको थियो, यो इस्युजहरू निकालेको थियो।
तर पछि हामीले सुन्नुमा आयो कि त्यहाँको प्रेसिडेन्ट सेक्रेटरीको नानीहरूलाई चाहिँ भिक्टिमाइज गरेर निकाल्यो स्कुलबाट। भनेपछि उहाँहरू अब जो बोल्यो ऊ ब्याक भइहाल्यो। अब यस्तो खालके कुरा हुँदाखेरि चाहिँ कतिवटा जग्गामा बोल्नु असमर्थ छ हाम्रो व्यक्तिहरू, मलाई त्यस्तो लाग्छ।
यो कुरा पनि तपाईँले आवाज उठाउनु, त्यो इन्सिडेन्ट बाद गार्जिन नै ब्याक हुनुभयो, टोटल्ली गार्जिन ब्याक हुनुभयो, त्यहाँदेखि तपाईँ केही लागेन,
मलाई थाहा छैन क्या, दार्जिलिङको गार्जन नै ब्याक भयो, त्यहाँदेखि केही लागेन।
सोच्नु चाहिँ भएको थियो पुरा उठेको
होइन, म त्यति बेला थिइनँ, म किनभने म त्यति बेला त अनम्यारिडै थिएँ। त्यो जुन चाहिँ टाइममा प्यारेन्ट्स एसोसिएसन खोलेको थियो त्यसलाई अनम्यारिडै थिएँ म, त्यो एसोसिएसनतिर थिइनँ।
हजुर।
तर त्यहाँ एसोसिएसनमा खट्ने दाजुहरू दिदीहरू जो हुनुहुन्थ्यो उहाँहरूकोबाट हामीले त्यो कुरो जान्नु पायौँ, त्यस्तो भएको भनेर।
तपाईँले विगतको केही दिनमा जब सिक्स सेड्युलमाथि एउटा सेमिनार अर्गनाइज गरेको थियो, त्यहाँ गएर बोल्नुभयो है, यो सिक्स सेड्युलको फाइदाको बारेमा बोल्नुभयो।
हजुर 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 हजुर
2005मा जब सिक्स सेड्युल सुरु हुन्छ भनेर हल्ला फिजियो, त्यति बेला बोल्नु भएन त, कारण के हो?
हजुर। हेर्नुहोस् त्यति बेला,
त्यति बेला एससीहरूलाई पनि एसटी बनाउनु पर्छ भन्ने कुरा चल्दै थियो, हो त्यति बेला एक शब्द बोल्नु भएन।
हजुर हेर्नुहोस् त्यति बेला म
अहिले चाहिँ किन सिक्स सेड्युल राम्रो हो, एससीहरूलाई पनि राम्रो हुन्छ भने सिक्स सेड्युल भन्नुको मतलब नर्थ इस्टमा को प्रोभिजनलाई अकर्डिङ टु संविधानले त्यहाँ भन्छ, हाम्रो भूभाग नर्थ इस्टमा गाभिएको छैन।
त्यहाँ भन्छ छैन छैन।
नर्थ इस्टको सिक्स सेड्युल र यो सेड्युल कस्तो के छ,
हेर्नुहोस् आज के छ भने म तपाईँले मलाई डिफ्रेन्ट तिनवटा क्वेसन गर्नुभयो है, र फर्स्ट क्वेसनको म तपाईँलाई जवाब दिन्छु।
अन्तर समानता के छ?
त्यति बेला म किन बोलिनँ, त्यही क्वेसन छ है तपाईँको। म किन बोलिनँ भन्दाखेरि त्यति बेला हाम्रो बोल्ने वक्ता भने पनि नेता भने पनि कमान सिंह रामोदामुजी हुनुहुन्थ्यो
उहाँ पनि बोल्नु भएन त,
है। र अब त्यो चाहिँ
अपोज गर्नु भएको हो त्यो बेला पनि।
तपाईँले सायद यो कुरो अहिले जुन चाहिँ बोल्नु भएन भन्ने कुरो गर्नुहुँदैछ, यसको लागि तपाईँले स्टडी गर्नु भएन। मलाई मेरो उयसमा चाहिँ तपाईँले अहिले प्रश्न सोध्नु अगाडि तपाईँले स्टडी गर्नु भएन है।
होइन, स्टडीको त्यो बातको कुरा हो।
यो के हो भन्दाखेरि
र पनि जुन अहिले जुन तपाईँ ओपनली बोल्नु हुँदैछ, त्यति बेला तपाईँ गुरु भनौँ न, राम कमल सिंह रामज्यू, उहाँ बोल्नु भएन।
हजुर हजुर त्यही म तपाईँलाई भन्दैछु।
अहिले त बोल्ने पिठो बिक्छ नि ग्रामवासीले।
आज त्यति बेला कमान सिंह रामु दामु बोल्नु भएन भन्दा मिल्दैन, किनभने कमान सिंह रामु दामु बोलेको थियो र नै आज सिक्स सेड्युल 2007मा स्ट्यान्डिङ कमिटीमा गएको हो है। र यसमा के थियो भने सिक्स सेड्युलमा आरक्षण हुनुपर्छ भनेर निकालिएको जुलुस र जनसभाको तपाईँलाई म डेटहरू दिन्छु। 24 जनवरी 2006मा तिनधारेमा प्रथम जुलुस निस्केको र दोस्रो जुलुस 19 जनवरी 2006मा पानीघट्टामा निस्केको र तेस्रो 3 फेब्रुअरी 2006मा खरसाङमा निस्केको। त्यहाँबाट 19 मार्च 2006मा सुकियामा यो एकदमै जबरजस्त जुलुस निस्केको। यो सुकियाको जुलुसले नै सिक्स सेड्युलको आन्दोलनको एउटा के भनौँ टर्निङ पोइन्ट भनौँ। 6 जना हाम्रो दिदीहरू जसलाई चाहिँ हामी आज पनि दुर्गा रूपेनी भनेर चिन्छौँ हामी सुकियामा, उहाँ 6 जना दिदीहरूले चाहिँ त्यो अर्गनाइज गरेको, किनभने त्यहाँनिर युवाहरू जेन्ट्सलाई त्यहाँ निस्किने एकदमै अप्ठ्यारो थियो है। र त्यस्तै प्रकारले 14 अप्रेल 2006मा बाबा साहेब अम्बेडकर जयन्तीको दिन चाहिँ अल इन्डिया सेड्युल कास्ट एसोसिएसनको अम्बेडकर युवा शाखा भनेर एउटा झुन्ड गठन भएको थियो र त्यो झुन्ड गठन हुँदाखेरि चाहिँ त्यसको प्रथम संयोजक चाहिँ मलाई नै राखिएको थियो। र त्यो झुन्ड गठन गर्नु पनि धेरैवटा कारण थियो त्यति बेला है, किनभने हाम्रो कमान सिंह सरलाई धेरै डरलाग्दो डरलाग्दो प्रेसरहरू आउँदै थियो र त्यति बेला युवा गठन गर्नुको लागि पनि मलाई सरले जिम्मा दिनु हुँदाखेरि मैले जग्गा जग्गा जग्गाका युवाहरूलाई हामीले कमान सिंह रामु दामुको इन्टरभ्यू उहाँलाई गराएर त्यति बेला च्यानल, लोकल च्यानल, क्याबल केले पनि छोड्दैन थियो र त्यो सिडी चाहिँ हामीले बनाइवरिकन चाहिँ हामीले त्यो सिडीलाई घर घर बेचेको थियौँ, आफ्नो आफ्नो कम्प्युटरमा राइट गरेर घर घर गएर बेचेको थियौँ। त्यो बेच्दाखेरि पछि के भयो भने खरसाङ या तिनधारे पानीघट्टा कहाँबाट चाहिँ त्यो सिडीको पाइरेटेड कपी निस्क्यो, तर हामीले निकालेको चाहिँ अब अर्डिनेरी सिडीमा थियो, तर त्यो पाइरेटेड चाहिँ यति दामी निकालिदिएको थियो, कमान सिंह रामु दामुको फोटो हालेर त्यो सिडी निकालिदिएको थियो। त्यो सिडी भर्खर बिक्री भयो, तर हाम्रो लागि त्यो चाहिँ फाइदा भयो, किनभने हामीले विदाउट इन्भेस्टमेन्ट हाम्रो ध्येय यति नै थियो कमान सिंह रामु दामुको भोइस चाहिँ घर घर पुग्नुपर्छ भन्ने। र त्यति बेला हाम्रो युवाहरूले त्यो के अरे सिडीको जुन चाहिँ त्यति बेला टी सिरिजको 2000मा सिडी प्लेयर पाउँथ्यो, त्यो सिडी प्लेयर चाहिँ हातमा बोकेर गाउँ गाउँतिर यो कमान कमान बस्ती बस्तीमा चाहिँ घर घरमा राखेर चाहिँ ग्रुप ग्रुप बनाएर पनि देखाएको र त्यहाँसम्मको काम चाहिँ त्यो भएको, त्यो चाहिँ हाम्रो एसोसिएसनले गरेको काम हो। र अब त्यहाँनिर कमान सिंह रामु दामुले बोलेन भन्ने कुरोमा चाहिँ म के भन्न चाहन्छु भने 19 जनवरी 2006मा चाहिँ कमान सिंह रामु दामुले फर्स्ट मीरा कुमार जो चाहिँ सोसल जस्टिस एन्ड मिनिस्ट्री उहाँ हुनुहुन्थ्यो, उहाँलाई फर्स्ट भेट्नु भएको, पर्सनली भेट्नु भएको यो विषय लिएर। र 21 अप्रेल 2006मा रामविलास पासवानलाई भेट्नु भएको र 21 अप्रेल 2006मा श्रीमती सोनिया गान्धीलाई भेट्नु भएको र 28 अप्रेल 2006मा national commission for chairman Suraj Bhan Singh हुनुहुन्थ्यो, उहाँलाई भेट्नु भएको र 18 अप्रेल 2006मा नै national commission for chairman for ST schedule tribe Shri Kunwar सिंहलाई भेट्नु भएको। र हामी कुँवर सिंहले त्यो भेटमा चाहिँ एउटा ठुलो कुरा भन्नुभएको थियो कि कमान सिंह रामु दामुलाई कि हामीलाई ट्राइब हुनु भन्दैछ, हामी एससीबाट एसटी हुन सक्छौँ भनेर सुरज भान सिंह र कुँवर सिंहलाई कमान सिंह रामु दामुले राख्नु हुँदाखेरि चाहिँ कुनै एउटा सेड्युलबाट अर्को सेड्युलमा जानुको लागि चाहिँ पहिला चाहिँ संसदले त्यो सेड्युलबाट निकाल्नुपर्छ हामीलाई,
एमेन्डमेन्ट गर्नु पर्यो
है। र अब हामी तपाईँ जति पनि सेड्युल कास्ट छौँ, सेड्युल कास्टलाई चाहिँ पहिला निकाल्नु पर्यो, संसदले मानिलिनुपर्छ, एउटा वर्किङ कमिटी उनीहरूको राखेर, हियरिङ कमिटी राखेर एकजना पनि कामी दमाई या सार्कीले होइन म सेड्युल कास्टमै बस्छु भन्यो भने चाहिँ त्यो चाहिँ संसदले पास गर्दैन। र तिमीहरू पहिला निक्लिनै पर्छ, निक्लेर जेनरल हुनु पर्यो, त्यहाँदेखि फेरि हामी ट्राइबको लागि प्रोसेस गर्नु पर्यो। अब ट्राइबको लागि प्रोसेस गर्नुको लागि, ट्राइब हुनुको लागि प्रथम कुरो त हाम्रो वेशभूषा, जो हाम्रो आफ्नो वेशभूषा भन्यो भनेदेखि हामी दौरा सुरुवाललाई नै मान्छौँ, आफ्नो साजगाज भन्यो भनेदेखि नौमती र मादललाई नै मान्छौँ, र लिपि हाम्रो भन्यो भनेदेखि हामी पाली लिपिलाई नै मान्छौँ, देवनागरी जो चाहिँ हामी भन्छौँ है। र हाम्रो लिपि सबै नै कमन गोर्खाको लिपि छ, वेशभूषा छ भनेदेखि हामीले कसरी जनजाति पाउने? र सेकेन्ड कुरो, हामी कहिले पनि ट्राइबल पोर्सनबाट आएको भन्ने हाम्रो इतिहास छैन, हामी आर्यनबाटै आएको हो भन्ने हाम्रो इतिहास छ। र आज यो विषयमा हाम्रो डाक्टर विशु सिंह जो चाहिँ सिक्किम युनिभर्सिटीको प्रोफेसर हुनुहुन्छ, उहाँले एउटा रिसर्च गर्नुहुँदैछ र हाम्रोबाट पनि ब्लड स्याम्पल्सहरू जग्गा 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 जग्गाबाट उठाएर निकालिसक्नु भएको छ। अब यो रिसर्च उहाँले दिल्लीमा पुटअप गरेर यो प्रुफ भएपछि हामी के हो, कहाँ हो, कसो हो, जिङ्क के हो, त्यो सबै निकाल्नु हुँदैछ। यो चाहिँ स्पेसली कामीको गर्दैछ र यसमा यो छ कुरो।
हजुर।
र त्यहाँदेखिको तपाईँको 27 जुलाई 2006मा संसदको वर्षकालीन सत्रमा सिक्स सेड्युलको बिल आउनेवाला थियो है। तर त्यो बिलमा एउटा यहाँ भुल बुझावट के छ भन्दाखेरि मैले धेरैकोबाट सुन्छु कि सिक्स सेड्युललाई चाहिँ सेड्युल कास्टले अपोज गरेको भन्ने कुरो। तर यहाँ हामी यो मञ्चबाट, यो च्यानलबाट, यो इन्टरभ्यूबाट म के बताउन चाहन्छु हाम्रो जनता जनार्दनलाई भनेदेखि सेड्युल कास्टले कहिले पनि 2005मा कमान सिंह रामु दामुले जति पनि दस्तावेज बुझाउनु भएको छ त्यहाँनिर सिक्स सेड्युलको विरोध चाहिँ गरेको छैन। सिक्स सेड्युलभित्र हाम्रो पनि रिजर्भेसन हुनुपर्छ भनेर उहाँले माग गर्नुभएको छ। यदि यो छैन भने चाहिँ हामी विरोध गर्छौँ भनेर भन्नुभएको छ। र यो चाहिँ अलिकति म क्लियर गर्न चाहन्छु। र त्यति बेला यो जति बेला विधानसभाबाट गएर संसदमा बस्ने टाइममा चाहिँ त्यति बेला हामीले one time one day postering गरेको थियौँ, दार्जिलिङ, खरसाङ, कालिम्पोङ, तराई, इभन सिलगढीमा पनि र डुवर्समा पनि। त्यो पोस्टरले गर्दाखेरि यो बिल त्यति बेला पनि थातीमा राखियो। थातीमा राखिएर पछि गएर यो बिललाई तपाईँको कहाँ प्लेस गरियो भन्दाखेरि संसदमा प्लेस गरिएको थियो 30 नोभेम्बर 2007 को दिन लोकसभामा। र लोकसभामा यो बिलको नाम राखिएको थियो the constitution 107th amendment bill 2007 and sixth schedule to the constitution amendment bill 2007 भन्ने नाम दिएको थियो यसको। र यो बिल प्लेस हुने बित्तिकै एउटा ठुलो कुरो चाहिँ के छ भन्दाखेरि त्यति बेला कमान सिंह रामु दामुले एउटा लिफलेट बनाउनु भएको थियो, जुन चाहिँ यो अपिल बनाउनु भएको थियो। यो अपिल चाहिँ यसरी एउटा एड्रेस गरेर चाहिँ इन्डियाको 29वटा राज्यको चिफ मिनिस्टर, राज्यसभाको एमपी, लोकसभाको MP, even president, president of India, chief minister, prime minister सबै पठाएको थियो, नेसनल कमिसन्सदेखिको लिएर सबलाई पठाउँदाखेरि यहाँनिर चाहिँ यो बिल चाहिँ के भयो भन्दाखेरि 85 जना एमपी चाहिँ आज सेड्युल कास्टको छ सेन्ट्रलमा सब उयसमा है, र 85 जना एमपी चाहिँ डिफ्रेन्ट पार्टिजबाट हो, सबै कङ्ग्रेस, बीजेपी सबै पार्टीबाट छ। र 85 जना एमपीले चाहिँ यो बिलको अगेन्स्टमा भोट गरेको थियो र अगेन्स्टमा भोट बिललाई अगेन्स्टमा भोट गर्दाखेरि चाहिँ यो बिल चाहिँ स्पिकरले चाहिँ उयसलाई पठाएको थियो, स्ट्यान्डिङ कमिटीलाई पठाएको थियो। र स्ट्यान्डिङ कमिटीलाई पठाउँदाखेरि त्यति बेलाको स्ट्यान्डिङ कमिटीको चेयरपर्सन चाहिँ श्रीमती सुषमा स्वराज हुनुहुन्थ्यो। त्यति बेला गभर्मेन्टमा कङ्ग्रेस युपिए गभर्मेन्ट थियो र लिडर अफ the अपोजिसनमा चाहिँ एलके आडवाणी हुनुहुन्थ्यो। र सुषमा स्वराजलाई चाहिँ त्यति बेला चेयरम्यान घोषित मतलब राखिएर यो बिल लिएर चाहिँ सुषमा स्वराजले चाहिँ 3 महिना चाहिँ हियरिङ गरेको थियो। हाम्रो दार्जिलिङको डिफ्रेन्ट पार्टिज, नन पोलिटिकल संस्थाहरू लिएर तपाईँको यो जति पनि छ सबैलाई लिएर है गर्दाखेरि चाहिँ उहाँले त्यो हियरिङ बादमा 30 नोभेम्बरमा राखिएको बिल त्यसलाई स्ट्यान्डिङ कमिटीमा पठाइयो र 28 फेब्रुअरी 2008मा चाहिँ उहाँले हियरिङ तुरेर रिपोर्ट बुझाएको थियो। र त्यो रिपोर्टमा चाहिँ उहाँले की इस्युज एन्ड एनालाइसिस भनेर हामीले एउटा www.prs.org मा हामी गएर खोज्यौँ भनेदेखि यो आज हामीले यो रिपोर्ट पाउन सक्छौँ। स्ट्यान्डिङ कमिटीको बिल चाहिँ कुन अवस्थामा छ त भनेर हामीले गऱ्यौँ भनेदेखि चाहिँ एउटा यो लेजिस्लेटिभ ब्रिफ हामीले पाउँछौँ। र यो ब्रिफमा के लेखिएको छ भन्दाखेरि schedule caste consist of 16% of total population. यो चाहिँ स्ट्यान्डिङ कमिटीको गभर्मेन्ट रिपोर्ट हो र the standing committee has recommended reservation for schedule caste and women in Gorkha Hill Council. भन्नुको मतलब सिक्स सेड्युल अन्डरमा गोर्खा हिल काउन्सिल भयो भनेदेखि चाहिँ 16% सेड्युल कास्टलाई चाहिँ उनीहरूको रिजर्भेसन दिनुपर्छ भनेर चाहिँ स्ट्यान्डिङ कमिटीले क्लियरली लेखेको छ। र मैले त्यो अस्तिको वार्तामा पनि यही कुरोलाई नै भन्नु खोजेको थिएँ कि यदि यो स्ट्यान्डिङ कमिटीले गरेको जुन चाहिँ बिल छ, रेकमेन्ड गरेको जुन चाहिँ बिल छ, यो बिल, यो सिक्स सेड्युल तपाईँहरूले पास गर्ने हो कि यो मेमोरेन्डम अफ सेटलमेन्ट जुन चाहिँ 2005मा सही भएको छ यो बिल पास गराउने हो। यदि यो बिल पास गराउने हो भने सेड्युल कास्टले आज पनि विरोधै गरिरहेको हुन्छ। तर हाम्रो रिजर्भेसन पसेर पास हुन्छ भनेदेखि चाहिँ हामी त्यसलाई सहर्ष समर्थन गर्छौँ।
भन्नु केही छैन।
किन भन्दाखेरि कमान सिंह रामुदामुको पनि टेक यति नै थियो, यसमा रिजर्भेसन हुनुपर्छ। र प्यारा 8.2मा जुन चाहिँ यसको प्यारा 8.2मा के छ भन्दाखेरि छैटौँ अनुसूची भयो भनेदेखि 6 जनाको एक्जिक्युटिभ काउन्सिल हुन्छ र एक्जिक्युटिभ काउन्सिलमा चाहिँ 4 जना चाहिँ ट्राइबबाट हुन्छ, 2 जना चाहिँ जेनरलबाट हुन्छ भनेर भनेको छ। र त्यो 4 जना र 2 जना 6 जना भएपछि त्यहाँनिर पनि हाम्रो कमसेकम 1 जना चाहिँ रिप्रेजेन्टेटिभ हुनुपर्छ। किन भन्दाखेरि भोलिको दिनमा सिक्स सेड्युल अन्डरको जुन चाहिँ पनि प्रावधान भोलि गोर्खा हिल काउन्सिलै हुन्छ भन्ने छैन, अरू पनि नाम लिएर आउन सक्छ, या त गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनमा नै सिक्स सेड्युल अन्डरलाई अपग्रेड गर्न सक्छ, नाम केही पनि हुनसक्छ। त्यो भइदियो भनेदेखि चाहिँ त्यहाँभित्र पनि चिफ र डेपुटी चिफ बनाउने पावर चाहिँ यो 6 जनाको हुन्छ। त्यो 6 जनामा चाहिँ 1 जना हाम्रो पस्नुपर्छ भन्ने चाहिँ हाम्रो माग हो। किन भन्दाखेरि एक्जिक्युटिभ काउन्सिलमा पस्यो भने मात्रै पावर डिसेन्ट्रलाइज हुन्छ। जस्तो प्रकारले एउटा एक्जिक्युटिभ कमिटी र अफिस बियरर अलग अलग हो र अफिस बियररले नै फाइनल डिसिसन दिन्छ र त्यो अफिस बियरर जुन चाहिँ भन्छ एक्जिक्युटिभ काउन्सिल, त्यसमा चाहिँ हाम्रो पनि हुनुपर्छ भन्ने हाम्रो माग त्यति बेला पनि थियो। कमान सिंह रामुदामुले बुझाएको अपिलमा पनि यही दुइटै कुरो छ, प्यारा 7.2.2 र प्यारा 8.2, यही दुइटै कुरो छ। यही दुईटा कुरो यदि मानिलिनु पर्छ भनेर स्ट्यान्डिङ कमिटीले लेखिसकेको छ भनेदेखि हामीलाई यसमा कुनै असुविधा छैन जस्तो मलाई लाग्छ।
सिक्स सेड्युलमा एससीहरूको रिजर्भेसन छ भने भन्नु केही छैन, भएन भने फेरि आन्दोलन गर्ने हो, आन्दोलन उत्रिने हो,
छैन, एकदम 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 त्यो कन्टिन्युएसन हुन्छ, यो चल्छ।
कन्टिन्युएसन हुन्छ।
किनभनेदेखि यो आज जस्तो प्रकारले सिक्स सेड्युलको पेपर्स हामी सुन्छौँ दिल्लीमा छ भन्छ नि, र हाम्रो मेमोरेन्डम्स एन्ड हाम्रो अपिल्स पनि दिल्लीमै छ। हामीले पनि त्यसलाई अलिकति रिभाइभ गर्नु मात्रै पर्छ, रिचार्ज गर्नु मात्रै पर्छ र त्यो पनि हाम्रो दिल्ली शाखाले रेडी नै बनाएर राखेको छ। आज पनि दिल्ली शाखा हाम्रो स्ट्रङ छ, दिल्लीमा काम गरिरहेको छ।
तपाईँ कामी उन्नयन संस्थाको नै एउटा मेम्बर हुनुहुन्छ, मेम्बर हुनुहुँदैन, दिल्ली जानुभएको थियो,
म मेम्बर छुइनँ। दिल्ली एज हामीलाई गेस्टमा लगेको थियो, किनभने विश्वकर्मा समाजको गोरुबथानको प्रेसिडेन्ट, तपाईँको डुवर्सको प्रेसिडेन्ट, खरसाङको, हामी सबैलाई नै चिठी दिएको थियो। र अब त्यो कतिजनाको अब समय पनि मिलेन र कतिजनाले अब अफोर्ड गर्नु सकेन, किनभनेदेखि फ्लाइटमा जानुपर्ने हुँदाखेरि दार्जिलिङबाट मलाई एउटा विषय बुझ्नु भनेर मलाई पठाएको थियो। म एज अ त्यहाँनिर बुझ्नुको लागि गएको थिएँ दिल्लीमा।
दिल्लीको जुन उन्नयनको मिटिङको मूलभूत के थियो बुझ्न चाहनुभयो नि, उहाँहरूको सिक्स सेड्युलमा टेक के थियो कि छ त्यसमाथि?
अब उहाँहरूले हेर्नुहोस्, अब दिल्लीको मिटिङमा बसेँ है, दिल्लीको मिटिङमा गएर त्यहाँनिर अब नेसनल कन्भेन्सन भनेर उहाँहरूले नाम दिएको थियो है।
हजुर हजुर।
तर त्यहाँ गएर देख्दाखेरि कुनै त्यस्तो मूल मुद्दातिर डिस्कस भएको चाहिँ पाएनौँ हामीले, कुनै पनि त्यस्तो मूल मुद्दामा डिस्कस भएको चाहिँ मैले देखिनँ त्यसमा।
उहाँहरूले काम उन्नयन समितिको एड गर्नुभएको हो कि मनी ट्रस्टको एड गर्नुभएको?
अब त्यो चाहिँ तपाईँहरूले उहाँहरूलाई सोध्नु पर्यो
अनि तपाईँ जानुभएको नि, मनी ट्रस्टकै ब्यानरमा गर्नुहुन्छ, तपाईँलाई के लाग्यो?
होइन। मलाई चाहिँ हेर्नुहोस् यसमा चाहिँ अब
तपाईँको व्यक्तिगत विचारबाट सोचेको,
होइन, हेर्नुहोस् म आज यहाँनिर व्यक्तिगत प्रकारले आएको छुइनँ है, एउटा संस्थाबाट आएको छु है।
होइन, व्यक्तिगत पनि हुन्छ नि।
तर मलाई कस्तो लाग्छ भन्दाखेरि अब काम गर्ने तरिका आफ्नो आफ्नो हुन्छ है।
हजुर हजुर
अब कसैले अब उहाँहरूले त्यो प्रकारले काम गर्नु हुँदैछ भने अब हामीलाई त्यसमा भन्नु त केही छैन, आपत्ति पनि केही छैन है।
हजुर।
अब त्यो उहाँहरूको गर्ने तरिका अब कस्तो हो के हो, उहाँहरूको यस्तो हुन्छ नि, कुनै पनि संस्थाको सिस्टम हुन्छ। अब त्यो सिस्टमदेखि हामी हाम्रो तरिका हाम्रो सिस्टममा गर्छौँ, उहाँहरूको सिस्टम हामीसँग नमिल्ला, त्यो पनि हुनसक्छ। र अब त्यसमा मलाई अलिकति केही भन्नु त्यस्तो लाग्दैन।
अनि केही छैन। एज अ सोसियल वर्कर दार्जिलिङमा वर्तमानमा कुन विषयमाथि काम गर्नु अनिवार्य छ, त्यो चाहिँ अर्जेन्ट, इम्पोर्टेन्ट होइन, अर्जेन्ट?
हजुर, म त तपाईँको भन्छु पानीमा,
पानीमाथि।
किन भन्दाखेरि आज हेर्नुहोस् सफाइ अभियान भन्छ, के भन्छ, कसो भन्छ है। हामी सानो सानो हुँदाखेरि हामीभन्दा ठुल्ठुलो दाजुहरूले आइतबारको दिन त्यो पानी एक्सेस आएको बेलामा झोडा नाला बाटो साटो सबै सफा गर्थ्यो, किनभने पानी वालछेल हुन्थ्यो, त्यसै बसिरहेको हुन्थ्यो, के गर्नु गर्नु हुन्थ्यो, पानीले सफा गर्छ।
हजुर।
अब अहिले चाहिँ के छ भने सफाइ अभियान गर्नु भन्यो भनेदेखि 1500 रुपियाँको एक टाटा पानी ल्याउनुपर्छ है। र मलाई कस्तो लाग्छ भने आज पानीको प्रबन्ध आज हामी देख्दैछौँ, हामीले जग्गा जग्गामा पाइपहरू हालिसक्दैछ, चौरस्तातिर पनि यो ठुल्ठुलो पाइपहरू हाल्यो है। हामीलाई आसान छ गर्दैछ भन्ने यो प्रोजेक्ट पनि भएको छ, राम्रो प्रोजेक्ट चल्दैछ, यो अब फते होस्, राम्रो होस्। यदि पानीको प्रबन्ध दार्जिलिङ हिल्समा भयो भनेदेखि दार्जिलिङ हिल्समा सानो सानो घरमा पनि होमस्टे चलाएर खानु सक्छ, त्यो डिपार्टमेन्टतिर कन्ट्र्याक्टै लिनु जानुपर्ने अवस्था हुँदैन। र पानी नभएकोले गर्दा नै यहाँको लोकल, आज हाम्रो लोकल मान्छेले होटल चलाउने आँट गर्दैन, किन भन्दाखेरि गेस्टलाई पानी दिनु पर्यो, गेस्टले कोही बेला पानी छोडेर गइदिन्छ। फेरि यहाँ कस्तो छ भने सिजन ज्यादा लाग्यो भने सानो होटलले पानी पाउँदैन, पानीको गाडी होटल बाटोबाट हाइज्याक हुन्छ ठुल्ठुलो होटलहरूले। अब हुनु पनि हो त्यति बेला अब 1500मा पानी ल्याएको हुन्छ, ठुलो होटलको गेस्ट बसिरहेको छ, उसले 3500 दिन्छु भन्यो भने त उसले त त्यही हो मौका उठाइहाल्छ। र मलाई लाग्छ पानीको समस्या हल भयो भने पानीको साथसाथमा यहाँनिर धेरैवटा कुरा समस्या हल हुन्छ जस्तो मलाई लाग्छ।
अघि तपाईँले भन्नुहुँदै थियो नि फर्स्टमा बिवाईलाई तपाईँले यहाँ आउनु दिनु भएन, तर
हजुर हजुर, आउनु दिनु भएन होइन, मतलब उहाँहरूलाई गठन नगर्नुहोस् भन्दा उहाँहरूले पनि सुन्नुभयो, गर्नु भएन।
अनि इन्डाइरेक्टली अब नाइ चाहिँ भनेको होइन, आउनु दिनु भएन,
होइन होइन होइन, त्यस्तो कुरा होइन, त्यस्तो कुरा होइन, आउनु भएन।
उहाँले आउनु भएन, अब आउनु दिनु भएन, आउनु भएन।
हजुर, भएन।
बिवाईकै पहलमा बिवाई पनि कहीँ न कहीँ बोर्डमा बन्ने रेस्पोन्सिबल छन् नि, उहाँहरूको पनि हात छ है।
हजुर हजुर
अहिले बिवाईले फेरि बोर्ड राम्रो चलेन भनेर उहाँहरूले अपोज गर्नुहुँदैछ, त्यसमा तपाईँको भनाइ के छ?
हजुर। अब हेर्नुहोस् बिवाईमा,
मेरो सिधा प्रश्न, यसको भनाइ के छ?
अब हेर्नुहोस् म त सिधै कुरो, म पनि सिधै प्रश्न त एन्सर दिन्छु तपाईँलाई। जब बिवाईले बोर्डको लागि काम गर्यो है, आज कामी उन्नयन परिषदमा जतिजना हुनुहुन्छ उहाँहरूले नै बिवाईको साथीहरूलाई चिनाएको हामीलाई है।
हजुर हजुर
र उहाँहरूको भित्र के भयो कसो भयो त्यसमा हामीलाई लेनादेना पनि छैन, भित्र के भयो हामीलाई थाहा पनि छैन है। त्यस्तै प्रकारले आज फेरि बिवाईले नै बोर्ड राम्रो चलेन भन्दैछन् है।
हजुर
तर फेरि अफिसमा डल्लै काम गर्ने बिवाईकै प्रेसिडेन्ट, बिवाईको सरी प्रेसिडेन्ट होइन, बिवाईकै जेनरल सेक्रेटरी र बिवाईकै भाइस प्रेसिडेन्टले अफिसभित्रको काम सबै गरेको गर्दैछन्।
हजुर
फेरि फेरि उहाँहरू नै मिटिङ गर्दैछन् कि विवाह राम्रो चलेन भनेर। यो अलिकति हामीलाई पनि अप्ठ्यारो कुरो लागिरहेको छ।
भित्रका मान्छेहरू नै आज काम राम्रो भएको छैन भनेर उहाँले अपोज गर्नुहुँदैछ। यसमा तपाईँ सिधा टिप्पणी के हुन्छ?
हेर्नुहोस्, अब यो त मैले अघि भनिहालेँ तपाईँलाई कि कामी उन्नयन परिषद खुलिनु अगाडि जति पनि त्यहाँ व्यक्तित्वहरू हुनुहुन्थ्यो उहाँहरू विवाहमै हुनुहुन्थ्यो। र जब आन्दोलन भयो, आन्दोलन भए पश्चात उहाँहरूको बिचमा के भयो, कसो भयो, के मनमुटाउ भयो, उहाँहरूले एउटा उन्नयन परिषद खोल्नुभयो। खोलेर आज उहाँहरू काम गर्नुहुँदैछ। र आज त्यति बेला पनि बोर्डले राम्रो काम गरेको छैन भनेर नै त्यो एउटा पङ्क्ति निस्केको हो, निस्केर आज उयो भयो है, उनीहरूको के अरे उन्नयन परिषद खुल्यो।
मनमुटाउ भएको, इज्जत नदिएको।
खुलेर उहाँहरूले त्यहाँबाट अपोज गर्नु पनि भएन, परिषद खुलेपछि अपोज गर्नु भएन, परिषद खुल्लिनु अगाडि उहाँहरूले भित्रभित्र अपोज गर्नुभएको, मिडियातिर पनि बोल्नु भएको है। र आज फेरि अचम्म के छ भने त्यही ग्रुपभित्रबाट फेरि आज कतिजनाले भन्दैछ कि काम भएको छैन राम्रो भन्ने कुरो हामीले सुन्नुमा, मिडिया मार्फतै सुन्नुमा आउँदैछ। तर त्यहाँनिर भित्र बसेर काम गर्ने व्यक्तिहरू पनि त्यहाँनिर फेरि त्यही कुरा गर्दैछन्। यो चाहिँ हामीलाई पनि अचम्म लाग्यो यो कुरो चाहिँ। अब उहाँहरू पनि भित्र बोर्डको भित्र बसेर काम गर्नुभएको, फेरि उहाँहरूले काम राम्रो भएको छैन भन्नुको मतलब मैले राम्रो काम गरेको छुइनँ भन्ने कुरो पनि बुझ्यो। र हामी पनि यो विषयमा चाहिँ अलिकति उयो नै भइरहेको छौँ, अब असमञ्जसमै परिरहेको छौँ क्या।
कति जग्गा यस्तो कुरा पनि उठ्दैछ, बोर्ड मेम्बरमा कालिम्पोङ र दार्जिलिङको बराबरको भाग हुनुपर्छ, त्यो भन्नु तपाईँ यो कुरामा के भन्नुहुन्छ?
हजुर हजुर, हेर्नुहोस्, हामी चाहिँ के भन्छौँ भन्दाखेरि आज बोर्ड मेम्बरमा भाग हुनुपर्छ, हामीलाई राख्नुपर्छ, राख्नु हुँदैन, त्यो फ्युचरको कुरा हो है। तर हाम्रो भनाइ चाहिँ यति नै छ कि हामीलाई बोर्ड मेम्बर राख्नुहोस् नराख्नुहोस् के हामीलाई फरक पर्दैन है।
दार्जिलिङहरूले नै यो कुरा उठाउनु हुँदैछ।
तर हाम्रो भनाइ यति छ, दार्जिलिङमा बोर्ड मेम्बर राखे पनि नराखे पनि हाम्रो हक, हाम्रो हिस्सा आएको हुनुपर्छ। अब चाहिँ खरसाङलाई उनीहरूको पपुलेसन अनुसार हिस्सा पुगेको हुनुपर्छ, मिरिकलाई आफ्नो हिस्सा पुगेको हुनुपर्छ। किन भन्दाखेरि गरिब त सबै जग्गामै छ नि त, कालिम्पोङमा खाली छ, डुवर्समा खाली छ भन्ने कुरो आएन नि। र त्यो कुरो मलाई लाग्छ आज बोर्डले चाहिँ इच एन्ड एभ्री इस्टाब्लिस विश्वकर्मा समाज जुन चाहिँ पहिल्यैदेखिको चलेर आएको छ, 1924, 25, 26देखि चलेर आएको, कोही 32मा खुलेको छ, कोही 56मा खुलेको छ, त्यो समाजहरूलाई समातेर उहाँहरूको जिम्मामा बोर्ड दिनु, घर दिनुहोस् न, बोर्ड तपाईँहरू चलाउनुहोस्। 30वटा घर दार्जिलिङ विश्वकर्मा समाजलाई दिन्छु, घर ठिक बनेन भनेदेखि दार्जिलिङ विश्वकर्मा समाजको प्रेसिडेन्ट सेक्रेटरीलाई एफआइआर गर्छु भनेर दिनुहोस् न हामीलाई घर, हामी A1 घर बनाएर देखाइदिन्छौँ। किन भन्दाखेरि हामीलाई संस्था चलाएर घर चलाउनु छैन, म घर चलाएर मेरो भ्याएको समय संस्थालाई दिन्छु। किनभने संस्था चलाउनु मेरो हबी हो। जसरी स्वेटर बुन्ने हबी कसैको हुन्छ, कसैको खाना पकाउने हबी हुन्छ, मेरो फ्री टाइममा म संस्था चलाउने हबी हो र मलाई यहाँबाट कमाउनु पर्छ भन्ने छैन। र एउटा सोच राखेर काम गरौँ, राम्रै हुन्छ। तर त्यहाँनिर गएर म म्यानिपुलेट गर्छु, यो गर्छु भन्ने प्रकारले काम गऱ्यो भने नेचुरली त्यही काम नै हुन्छ। आज के भयो त? आज दार्जिलिङ विश्वकर्मा समाजमा घर विश्वकर्मा समाजको जिम्मामा दिएको थियो, हामीले जिम्मामा लिएर बनायौँ। जिम्मा लिएर बनाउँदाखेरि आजसम्म विश्वकर्मा समाजको अन्डरमा म मेरो जिम्मामा मैले 6वटा घर बनाएँ र 6वटा घरको हामीले यसरी राखेका छौँ डिक्लेरेसन। यो घर बनाउने मान्छेलाई हामी एनजे स्ट्याम्पमा यसरी सिग्नेचर गराएर राखेका छौँ। र यो डिक्लेरेसन गरेर उनीहरूले के लेखेको छ भन्दाखेरि म फल्ना फल्ना यस्तो यस्तोको प्रति शपथ लिँदछु कि यस्तो यो जुन चाहिँ घर कामी बोर्डबाट आएको घर छ, यो घर मैले बनाइनँ, मेरो जिम्मेवारीमा बनाउँदैछु। यदि बनाउन सकेन भनेदेखि कामी विकास बोर्डले मलाई कुनै पनि कानुनी कारवाही गर्नु सक्छ भनेर उहाँहरूले थम लगाएर यसरी दिएको छ। र यसरी गरेपछि उनीहरूले घर पनि कम्प्लिट बनाएको छ। किनभने उसको घर हो, हामीले उसलाई जिम्मा दिउँ न बनाउनु, मैले सिमेन्ट दिनु, मैले बलुवा दिनु किन गरिरहनु? किनभने गभर्मेन्टको तर्फबाट हाम्रो चिफ मिनिस्टर महोदयले पनि दार्जिलिङको स्पिचमा उहाँले भन्नुभएको हो, जति पनि बोर्डको घरहरू छ त्यो बेनिफिसियरिजको एकाउन्टमा डाइरेक्ट हालिदिनु भनेर उहाँले भन्नुभएको छ, डिक्लेयर गर्नुभएको छ। तर आज यसरी घरको सामान आउँछ, 3 दिन 3 महिना 4 महिना बादमा पैसा आउँछ, अब त्यो गरिबको घर बिचराले त्यो सिमेन्ट राख्ने ठाउँ हुन्छ र उसकोमा 45-40 ब्याग सिमेन्ट राख्नु, त्यसको त्यो के अरे रड त्यो उयो राख्नु, त्यो ट्रस राख्नु, छप्पर राख्नु जग्गा हुँदैन नि। सिमेन्ट भिजेर आधी उधी बिग्रेर जान्छ। उन्नयन परिषद जति बेला गठन भयो, अब तपाईँहरूले हेरेर ल्यायो भने उन्नयन परिषद पनि बिवाइएबाटै गएको नै गठन गरेको हामी पाउँछौँ है।
By product of BYA.
By product of BYA नै हो। किन भन्दाखेरि त्यहाँनिर जतिजना पनि छन् उहाँहरू सबै पहिला बिवाइएमै हिँड्दै थियो है। र उहाँहरूकै तर्फबाट पनि अब उहाँहरू पहिला विश्वकर्मा समाज कालिम्पोङमा पनि हुनुहुन्थ्यो र त्यसले गर्दाखेरि हामीसँग सम्बन्ध भएकोले गर्दा बिवाइएलाई पनि उहाँहरूले नै चिनाएको हामीलाई। बिवाइएको हामी चिन्दैन थियौँ, बिवाइएको प्रेसिडेन्ट सेक्रेटरी म त चिन्दिनँ थिएँ है, तर उहाँहरूले नै चिनायो। चिनाएर हामी यसरी बस्यौँ, बसेर कुराहरू भयो र राम्रै कुरा भएको छ। र मैले एउटै कुरो चाहिँ अघि त्यहाँ के भन्नु खोजेको भन्दाखेरि चाहिँ हामी सबै एउटै हो, तर हामी किन चाहिँ सङ्गठन अलि अलग अलग भन्ने हेतुले हामीले विगत तपाईँको 30 अगस्तको दिन, यही वर्षको 30 अगस्तको दिन हामीले विभिन्न जग्गाको विश्वकर्मा समाजहरूलाई लिएर कालिम्पोङ, खरसाङ, मिरिक, दार्जिलिङ, बिजनबारी, सुकिया, तक्दा जति पनि छ हाम्रो विश्वकर्मा समाजहरू, तिनधारे, पानीघाटा सबलाई लिएर चाहिँ हामीले एउटा मिटिङ कल गरेको थियौँ। र त्यसमा कतिजना आउनु सके, दसैँको छेक परेर कति आउनु सकेनन् र पनि नआउनु सक्नेले पनि उहाँहरूको सहभागिता त्यति बेला सहमति जनाउनु भएको छ। र हामीले त्यो गरेर त्यस पश्चात त्यो एउटा सभा गरेपछि हामीले एउटा एसोसिएसन सबैलाई लिएर एउटा सेन्ट्रल कमिटी गठन गर्ने डिसिसन लियौँ। र सेन्ट्रल कमिटी गठन गरे पश्चात चाहिँ हामी यसको अब कमिटी चाहिँ बादमा दसैँ तिहार सकेर गर्ने भनेर भनेको थियौँ। र अस्ति हामीले नोभेम्बर 7 तारिकको दिन एउटा सभा राख्यौँ र नोभेम्बर 7 तारिकको दिन सभा राखेर चाहिँ कालिम्पोङ, दार्जिलिङ र खरसाङबाट 3 जना हाम्रो कन्भेनर हामीले चयन गरेका छौँ। र दार्जिलिङको कन्भेनरसिप मलाई नै जिम्मा दिएको छ र कालिम्पोङको कन्भेनर कालिम्पोङको जेनरल सेक्रेटरीलाई र खरसाङको कन्भेनर खरसाङको जेनरल सेक्रेटरीलाई दिएको छ। र यसले हामीले अहिले अब आफ्नो आफ्नो जग्गामा हाम्रो शाखाहरूलाई एकोमोडेट गर्ने काम गर्दैछौँ र गरेर हामी यो अब फेब्रुअरी मार्चमा चाहिँ हामी मार्चको लास्ट विक हुन्छ या अप्रिलको फर्स्ट विक हुन्छ, त्यति बेला चाहिँ हामी एउटा समग्र अनुसूची विश्वकर्मा समाजलाई लिएर चाहिँ हामी एउटा सेन्ट्रल कमिटी गठन गर्दैछौँ। र त्यति बेला नै प्रेसिडेन्ट सेक्रेटरी हामी छान्नेछौँ। र अब यो पालिको यो कमिटीमा हामीले सोचेको छौँ प्रेसिडेन्ट हामी दार्जिलिङबाट बस्छ भने हामी कालिम्पोङबाट या खरसाङबाट, मिरिकबाट हामी एउटा राम्रो मान्छे जो चाहिँ अब क्षमतावान, क्षमता भएको व्यक्तिलाई हामी जेनरल सेक्रेटरी राख्ने। यस्तो चाहिँ नहोस् कि जति पनि संस्थाहरू पहिला गठन भयो कालिम्पोङमा गठन हुन्छ, सेन्ट्रल कमिटी कालिम्पोङमा हुन्छ, कालिम्पोङ कन्सन्ट्रेटेड हुन्छ, कालिम्पोङकै मान्छेहरू खालि बस्छ। अब दार्जिलिङमा गठन भयो, दार्जिलिङकै मान्छे खालि बस्छ, खरसाङमा गठन भयो खरसाङमा मात्रै। यो नगरेर चाहिँ यो पालिको सेन्ट्रल कमिटीमा चाहिँ सबै जग्गाबाट नै, इभन सानो एउटा तानसाङमा सानो क्वालिफाइड क्यालिबर भएको मान्छे छ भने उहाँलाई पनि जेनरल सेक्रेटरी राख्न सकोस्, हामीले त्यस्तो प्रकारले सोचेको छौँ।
हवस् दर्शकवृन्द, यो थियो आजको कुराकानी श्रीमान रिबेन घतानीज्यूसँग। जानभन्दा अघि म सम्पूर्ण इमेज दार्जिलिङको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किन उहाँले आफ्नो बहुमूल्य समय यो जाडोमा हामीलाई दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ, धन्यवाद। र तपाईँलाई पनि बोलाइदिनु भएकोमा म धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, अर्को हप्ता फेरि भेट्ने बाचा गरे तबसम्मको निम्ति म कपिल बराइली लगायत क्यामेरा पर्सन श्रीमान नमिर लम्जुलाई बिदा दिनुहोस्। नमस्कार।